यस औपचारिक कार्यक्रमका सभापति महोदय र लमही नगरपालिकाका प्रमुख एवं उपप्रमुखज्यू र यस कार्यक्रमका प्रमुख अतिथिज्यू र ड्यासमा विराजमान सम्पूर्ण अतिथिगणहरू, आज मलाई अत्यन्त खुसी लागेको छ। म हिजो बिहानको फ्लाइटमा काठमाडौँबाट पोखरा गएँ। म मेयर साहबलाई पनि एकैछिन रहिदिनु हुन अनुरोध गर्दछु। उपमेयर साहबलाई पनि 15 मिनटमा हजुरहरू जानुहोला, 15 मिनट रहिदिनु होला। हिजो बिहान म पोखरा गएँ, पोखराबाट दिउँसो काठमाडौँ फर्किएँ र काठमाडौँबाट म नेपालगञ्ज आएर कोहलपुरमा बसेँ अनि आज बिहान कोहलपुरबाट यहाँ आएँ। आउँदाखेरि म्याडमले धेरैचोटि र नगरपालिकाबाट शिक्षा शाखाबाट पनि सरले धेरैचोटि वासुदेव सरले मिल्छ भने सकेसम्म प्रयास गरिदिनु होला भनेर भन्नुभयो। एक किसिमबाट राम्रो पनि लाग्यो कि देशभरिबाट बोलाउनुहुन्छ, म जान पाउँछु। अर्को किसिमबाट अलिकति मलाई अलमल पनि लाग्यो, किनभने यो देशमा अभिभावक, विद्यार्थी, पोलिटिसियन्सहरू सबैजनासँग मुस्कान दिएर कुरा गरिदिने मान्छेहरू कति कम रहेछन् भन्ने पनि लाग्यो। म ओखलढुङ्गामा जन्मेको हुँ। 12 वर्षको उमेरमा 4 दिन हिँडेर सुनकोसीको किनारमा तसलामा, तसला भनेको खाना बनाउने भाँडो, त्यसमा खाना बनाएर त्यसकै ओडारमा सुतेर बसको सिटमा होइन उठेर म काठमाडौँ गएको मान्छे हुँ। मैले 7 वर्ष जति काठमाडौँ गएर एमएससी गर्नु पर्यो। एमएससी भनेको मस्काउने, सफा गर्ने, चम्काउने, भाँडा माझ्ने काम गरेर घरमा बस्नु पर्यो। मेरो लागि ताली बजाउनुहोस् हजुर। मान्छेले हरेक कुरा गर्नुपर्छ अनि न सिक्छ। अहिले हाम्रो समस्या के भयो भने हजुर, विद्यार्थीको पनि अभिभावकहरूको पनि, आज म टिचरलाई पनि मिसाउन चाहन्छु है। हाम्रो भाषणमा चाहिँ पक्का पक्की राम्रै भयो, तर व्यवहारमा चाहिँ हामी लगभग शून्य हुँदै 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 गएका छौँ, हो कि होइन? ताली ठोकौँ हजुर। आजबाट चाहिँ अब यसको अलिकति इको कम गरिदिनुहोस् त सर। त्यसैले म हजुरहरूलाई दुई तिनवटा कुरा सुरुमा आह्वान गरेर एउटा एक्सर्साइज व्यायाम गराउँछु। हाम्रो शिक्षामा कला र सङ्गीतको कमी छ। जो व्यक्तिले जीवनमा कला र सङ्गीतको अभ्यास गर्दैन त्यो सिङ र पुच्छर नभएको ऊ जस्तै हुन्छ। त्यसैले म तपाईँलाई अलिकति सङ्गीत र कलामा अलिकति व्यायाम गराउन चाहन्छु, किनभने अहिले मेयर साहबलाई निवेदन गर्न चाहन्छु 5 मिनट मात्रै हजुर, 5 मिनटमा छुट्टी है हजुरहरूलाई। ल, त्यसैले अरू कुरा बाँकी म पछि गर्छु। अहिले म मेयर साहब सहित उपमेयरज्यूलाई र हजुरहरू सबैजनालाई एउटा गीतमा ताली बजाएर म सँगसँगै व्यायाम गरिदिन अनुरोध गर्दछु। म 1.5 मिनट जति मात्रै व्यायाम गराउँछु, तर मैले जसरी व्यायाम गर्छु हजुरहरू सबैले त्यसरी व्यायाम गरिदिनुपर्छ। अब नाच्ने चाहिँ आज अब हजुरहरूलाई अलिक गाह्रो होला कि, त्यसैले बसी बसी मात्रै। जब यो म्युजिक सकिन्छ त्यसपछि हजुरहरूले आफ्नो स्थानबाट बसेर 2 मिनट जति हजुरले हात जोडेर टाउकोलाई धेरै ओह्रालो नलगाउनुहोस्। मेरो प्रिय भाइ बहिनीहरू, अघि हजुरहरूले राष्ट्रिय गान गाउँदाखेरि दुई चारजनाले यसरी राष्ट्रिय गान गाउनुभयो। यसरी राष्ट्रिय गान गाउनु हुँदैन, अक्सिजनको कमी हुन्छ। राष्ट्रगान भनेको छाती चौडा गरेर जर्मन विलियम सम्राट भन्ने एकजना थिए व्यक्ति, उनले भनेका थिए विश्वका कुनै सेनाहरूसँग मेरो सेना लडाउन म डराउँदिनँ, तर गोर्खाका सेना नेपाली सेना भनेपछि मलाई मुटु काम छ भनेर भनेका थिए। त्यो भन्नुको एउटै कारण हो कि हामीमा रहेको साहस। अहिले म हजुरहरू अभिभावक, शिक्षक र यहाँ उपस्थित हुनुभएका सबैलाई निवेदन गर्दछु, अहिले हजुर र मेरो महारोग भनेको डर हो हजुर, डर। राजनीतिमा केही गडबड भइहाल्छ कि, आज बिहानको डर, पानी परेको परे हुने हो कि भनेर। आजदेखि नडराउनुहोस् हजुर, परेको परे भने बढी से बढी कार्यक्रम क्यान्सल हुन्छ, के नापिन्छ? जेमा पनि डराउने बानी छ होइन हजुर? किन डराउने? हिजो मेरो छेउमा एकजना बस्नुभएको थियो जहाजको सिटमा, प्लेनले हल्लाएपछि मेरो पाखुरा समातेर राम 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 भन्न थाल्यो। मैले भने यति अरब रुपियाँ तिरेर यो प्लेन ल्याएको छ, अब बादल छ त अलिअलि त टर्बुलेन्स भइहाल्छ हजुर, मरिहाल्नुभयो भने 22 लाख रुपियाँ दिइहाल्छ, घर परिवार खुसी हुन्छन्, किन चिन्ता गर्नुहुन्छ भने? तपाईँ त कस्तो ठाडो हुनुहुँदो रहेछ भनेर घुमाउँदा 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 भाषण दिएर देश यति ओह्रालोमा खाल्डोमा पैसाको ठाडो हुनु पर्यो नि त। सत्य बन्नुहोस् कसका लागि? हामी जीवन लिएर आएका छौँ हजुर, संसारकै उदाहरणीय हँसिलो बन्नका लागि। प्रकृतिले, आमा बुवाले, भगवानले हामीलाई यो अवसर दिनुभएको छ। कोही भन्दा कमजोर छैन। अमेरिकाको राष्ट्रपति, चाइनाको राष्ट्रपति या भारतको राष्ट्रपति अथवा भारतको प्रधानमन्त्री, हेर्नुहोस् नमुना हेर्नुहोस्, रेलवे स्टेसनमा चिया बेच्ने मान्छे एउटा राष्ट्रको प्रधानमन्त्री भएको छ।
साधारण यो देशको महिला हाम्रो देशको प्रधानमन्त्री हुनुहुन्छ, राष्ट्रपति हुनुहुन्छ र अगाडि सभामुख पनि हुनुहुन्थ्यो। भनेपछि अब तपाईँ पनि बन्न सक्नुहुन्छ। हेर्नुहोस्, ओखलढुङ्गाबाट आएको एमएससी गरेको यो मान्छे नेदरल्यान्डमा मास्ट्रिक्ट स्कुल अफ म्यानेजमेन्टमा पढेर जर्मनमा 90,000 कर्मचारी भएको ठाउँमा जसले 1 करोड गाडी बनाउँछ, भक्सवेगन भन्ने गाडी कम्पनी हो, त्यो भल्सबर्ग भन्ने ठाउँमा छ। त्यहाँ गएर हल्का कुम उठाएर, अङ्ग्रेजीमा यति रड्डी थिएँ म एसएलसीसम्म, जम्मा 32 आएको थियो, 2 नम्बर ग्रेस थपेर। तर तिनीहरूलाई मैले अङ्ग्रेजीमा भाषण दिएर लट्ठ बनाएर आएँ। उनीहरूले मलाई चाहिने सेवाहरू दिए। गाडी कत्रो कत्रो लामो गइहाल्ने हजुर। ल हेर्नुहोस् कति व्यस्त हजुर, ध्यान गर्ने समय पनि छैन। भोलि है हजुर, भोलि आउनु होला ल, बिहान 7 बजे एक्सर्साइज पनि गराउँछु भोलि। होइन, धेरै उत्साहित नहुनुहोस् हजुर, उहाँको पनि बाध्यता हजुर, धेरैवटा काम गर्नुपर्ने छ। अहिले हामी नगरपालिकावासीहरूले पनि उहाँ जाँदै गर्दाखेरि पनि हजुरहरूलाई के निवेदन गर्छु भने मेयर उपमेयरले मात्रै पनि धेरै कुरा गर्न सक्नुहुन्न, हामी सबैको दायित्व छ, छ कि छैन हजुर? हाम्रो प्रब्लम अहिले के भएको छ भने हामी आशा धेरै गर्छौँ, हामीलाई अधिकारको कुरा सबैलाई बताइएको छ, तर कर्तव्यको बारेमा कसैले पनि हामीलाई बोध गराएको छैन। हाम्रो टोटल प्रब्लम भनेको यही हो, कर्तव्य नगर्ने कसैको पनि भाग्य बन्दैन, त्यसैले कर्तव्य हामी गर्नुपर्छ। खैर, यो अलमललाई छोडेर बाँकी अतिथि पनि नभाग्नुहोस् भनेर म आफ्नो कार्यक्रमलाई अगाडि बढाउँछु। म एक्सर्साइज हजुरलाई गराउँछु, हजुरले 1.5-2 मिनट एक्सर्साइज गर्नु छ, ठिक छ हजुर? सो रेडी हो त हजुर? सबैजना तयार हो त? त्यसपछि कार्यक्रममा हामी अगाडि बढाउँला है हजुर। ल, नानी बाबुहरू त धेरै तयार हुनुहुन्छ। यसमा गीत छैन, यसमा सङ्गीत छ है हजुर, सङ्गीत बज्छ। म यो माइक्रोफोन यहाँ राख्छु र ऊ त्यहाँबाट एक्सर्साइज गर्छु, सो that सबैले देख्नुहुन्छ। हजुरहरू मसँग बसी बसी एक्सर्साइज गरिदिनुहोस् है।
अब हामी सबैजना एकपटक नमस्कार मुद्रामा रहौँ। आँखालाई बन्द गरिदिउँ। यदि मलाई सुन्नुहुन्छ भने, आँखा हेर्न मन छ भने 5% मात्र हेरिदिनुहोस् है। जे गर्ने हो त्यही गर्ने हो। अब अगाडि बढौँ है हजुर। आफ्नो शरीरमा ध्यान दिन थाल्नुहोस्। हातलाई नमस्कार मुद्रामा राखिदिनुहोस्। एकदम राम्रो। आँखालाई बन्द। आफ्नो मुटुको धड्कनमा ध्यान पुर्याउनुहोस्। अब नबोल्नुहोस्, शरीरलाई नचलाउनुहोस् एकैछिनका लागि। म बसी बसी हजुरको पुरै शरीरको आन्तरिक रूपमा अपरेसन, ओभरहल र रिचार्ज गर्न म हजुरलाई मद्दत गर्छु। हाम्रो शरीर कमजोर र रोगी बनिरहेको छ। मलाई हेर्न छोडिदिनुहोस्। एक दुईजनाले मलाई हेर्दै हुनुहुन्छ, नानी बाबुहरूले पनि। आफैलाई हेर्नुहोस्, आफ्नो मुटु धड्किरहेको छ। र हजुरले आफ्नो शरीरलाई नहल्लाइकन दाहिने खुट्टाको पाँचैवटा औँलाहरूमा ध्यान पुर्याउनुहोस्। शरीरलाई नचलाउनुहोस् है, मनबाट। दाहिने खुट्टाको औँला, कुर्कुच्चा, घुँडा, कम्मरसम्मको भाग, त्यसै गरेर देब्रे खुट्टाका औँलाहरू, घुँडासम्मको भाग र कम्मरसम्मको भाग र दुवै खुट्टाहरूमा ध्यान पुर्याउनुहोस् र भनिदिनुहोस्, हे मेरा सुन्दर खुट्टाहरू, हजुरले हिँड्ने काममा मद्दत गर्नुभएकोमा हजुरलाई धन्यवाद छ। हे मेरो पाचन प्रणाली, मैले जहिले जहाँ जे खाए पनि हजुरले पचाइदिनुहुन्छ, हजुरलाई धन्यवाद छ। हे मेरो मुटु, आमाको गर्भैदेखि धड्किरहनु भएको छ, अन्तिम श्वाससम्म हजुरले साथ दिनु छ, हजुरलाई धेरै धेरै धन्यवाद छ। भाइ बहिनीहरू, बीचमा हल्ला नगरिदिनुहोस्, साथीहरूसँग नचलिदिनुहोस्। हजुरको अभिभावक आउनुभएको छ, शिक्षकहरू हुनुहुन्छ, यो कार्यक्रमको भिडियो रेकर्ड भइरहेको छ, त्यसैले त्यसमा राम्रो देखिनुपर्छ। पछि हजुरलाई हेर्दा नरमाइलो लाग्छ, हजुर चलेको भिडियोमा नराम्रो लाग्छ है। त्यसैले आज ध्यान दिएर हजुरले बसिदिनुहोस् है। हजुरले आफ्नो मुटुमा ध्यान पुर्याउनुहोस्। मुटुका चारवटा धमनीहरू छन्, रगत आइरहेको र मुटु धड्किरहेको र रगत बाहिर गइरहेको छ शरीरमा। र हजुरले आफ्नो मुटुलाई आभार व्यक्त गर्नुहोस्। कलेजोमा ध्यान पुर्याउनुहोस्, मृगौलामा ध्यान पुर्याउनुहोस्, अनि दुईटै फोक्सोमा ध्यान पुर्याउनुहोस्। अनि हजुरले रक्त सञ्चार प्रणालीमा र श्वास प्रश्वास प्रणालीमा ध्यान पुर्याउँदै आफ्ना छातीमा भएका आठैवटा प्रणालीहरू र सबै अङ्गहरूमा ध्यान पुर्याउँदै धन्यवाद दिनुहोस्। र हजुरले भनिदिनुहोस्, म स्वस्थ हुनलाई हजुर स्वस्थ हुनुहुन्छ, हजुरलाई धेरै धन्यवाद छ। आफ्ना दुवै काँधहरूमा ध्यान पुर्याउनुहोस्। मेरो व्यक्तिगत जीवन, परिवार र संसारको विषयहरूमा सहयोग गर्ने हे मेरा काँधहरू, हजुरलाई धेरै धेरै धन्यवाद छ। आफ्ना दुवै हातहरूमा ध्यान पुर्याउनुहोस्। हातका औँलाहरूमा, पन्जामा, कुइनामा, पाखुरामा र दुवै हातहरूलाई आभार व्यक्त गर्नुहोस्। भनिदिनुहोस्, हजुरहरू नभएको भए मेरो जीवन कति निराश हुन्थ्यो होला। आफ्नो गर्दन र स्वरमा ध्यान लिएर जानुहोस्। हे मेरो स्वर, मेरो शक्ति, हजुरलाई पनि धेरै धन्यवाद छ। यो स्वरको धेरै सहयोग लिनु छ मैले। आफ्नो गर्दन र त्यसपछि चिउँडोमा ध्यान पुर्याउनुहोस्। सौन्दर्यको लागि चिउँडो, त्यसमाथिका ओठ दुवै, दाँतहरू, जिब्रो र च्यापुमा ध्यान पुर्याउनुहोस् र मुखलाई धन्यवाद भन्नुहोस्। हे मेरो मुख, भोजन ग्रहण गर्ने, मुस्कान दिने र मन्तव्य दिने हजुरको सेवा छ, हजुरलाई धेरै धन्यवाद छ। नाक, नाकको श्वास प्रश्वास, गन्ध सुगन्धलाई छुट्याउने, आँखा जीवनको ज्योति, अनि कान सबै आवाजहरूलाई सुनिदिने, त्यसै गरेर हजुरको मस्तिष्क सोचिदिने र त्यसै गरेर हजुरका कपाल, कपालका जराहरू र निधार अनि पुरै टाउको भाग। अब हजुरहरू सबैजनाले आफ्नो शरीरको तस्बिर याद गर्नुहोस्। आजसम्म खिचेका या हजुरले ऐना हेर्दाखेरि देखेको आफ्नो सुन्दर तस्बिर याद गर्नुहोस्।
र मनमा नै भनिदिनुहोस्, हे मेरो शरीर, हजुर संसारमा पाउने 8 अर्ब मानिसभन्दा छुट्टै हुनुहुन्छ र हजुरको छुट्टै कर्तव्य छ। र भगवानले मलाई, गडले, अल्लाहले, परमात्मा खुदाले मलाई, प्रकृतिले मलाई यति सुन्दर शरीर दिनुभयो, यसका लागि म आभार व्यक्त गर्दछु। र 9 महिना गर्भमा राखेर मलाई आफ्नो रगत, आफ्नो श्वास दिने मेरी आमालाई सम्झेर धन्यवाद दिन्छु भनेर छ भने आमालाई श्रद्धापूर्वक याद गरेर भनिदिनुहोस्, हे मेरी आमा, हजुरले मलाई जीवन दिएर हजुर धेरै सुन्दर ढङ्गले आफ्नो जीवनलाई अगाडि बढाउनुभयो। आफूले कैयौँ दुःख पाउनुभयो, तर मलाई सुखको दुनियाँ खोज्नको लागि, प्राप्त गर्नको लागि मद्दत गर्ने मेरी आमा, हजुरलाई म धेरै प्रेम गर्दछु। हजुरलाई धेरै धन्यवाद छ। आफ्नो बुवालाई सम्झनुहोस्, काँधमा बोक्ने आफ्नो बुवा। हे मेरा प्यारा सबै भाइ बहिनीहरू, हजुरहरू चल्न थाल्नु भएको छ, नचल्नुहोस्, कोही कोही मात्र है। हजुरहरू फिर्ता आउनुहोस्, फेरि हातलाई जोडिदिनुहोस्, आफ्नो आमा बुवालाई धन्यवाद दिनुहोस्। हामी सबैले आफ्नो आमा र बुवालाई सम्झेर धन्यवाद दिएपछि एकपटक हामीहरू आफ्नो जन्म घरलाई सम्झौँ। जन्म घरलाई सम्झेर, ओहो कति सुन्दर घरमा मेरो जन्म भएको थियो, यो थरमा, यो गाउँमा, यो ठाउँमा, यति सालमा, आहा म धेरै भाग्यमानी छु। अब हजुर हामी सबैजनाले जन्मेको दिनदेखि आजको दिनसम्म हाम्रो जीवनमा भएका राम्रा घटनाहरू, सुखका क्षणहरू, सफलताका क्षणहरू हामीले याद गरौँ। जो जो हामी अभिभावक बनेका छौँ, हामीले पढे पनि नपढे पनि आफूले आफूलाई 5 वर्षदेखि 10 वर्षको बीचमा हामीले याद गरौँ। र विद्यार्थी भाइ बहिनी, हजुरको आफ्नो जन्मदिन सम्झन सक्नेहरूले जन्मदिनलाई याद गर्नुहोस्। र जन्मदाखेरिदेखि हजुर सबभन्दा सुरुमा स्कुल आएको दिनदेखि हजुरले याद गर्नुहोस् आफूले आफूलाई। जे जे राम्रो कुरा सम्झन सक्नुहुन्छ आफ्नो जीवनको सम्झनुहोस्। र अभिभावकहरू हजुरले 5 देखि 10 वर्षको कुरालाई याद गर्नुहोस्, कस्तो हुनुहुन्थ्यो, कहाँ खेल्नुहुन्थ्यो हजुर। 10 देखि 20 वर्षको समयलाई याद गर्नुहोस्। आफ्नो वैवाहिक जीवनमा आउँदा विवाहको क्षणलाई याद गर्नुहोस्, सन्तान लाभ गर्दाको क्षणलाई याद गर्नुहोस्। हजुरले संसार निर्माण गर्ने, देशलाई योगदान दिने, आफ्नो समाज परिवर्तन गर्ने सन्तान लाभ गरेको क्षण। र हजुरका जुन जुन आफ्ना नानीहरू, बच्चाहरू हुनुहुन्छ, उहाँहरूलाई हजुरले मनमा नै भनिदिनुहोस्, हे मेरो संसारका लागि नयाँ देवी देवता स्वरूप मेरो सन्तान, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। अघि हजुरले अभिभावकलाई धन्यवाद दिनुभयो, अब आफ्ना सन्तानहरूलाई धन्यवाद दिनुहोस्, आफ्ना श्रीमान र श्रीमतीहरूलाई धन्यवाद दिनुहोस्, आफ्ना टाढा नजिकका नातेदार जसले हजुरलाई जन्मदेखि आजको दिनसम्म सघाउनु भयो उहाँलाई धन्यवाद दिनुहोस्। र आज हजुरको उमेर 40, 50, 60, 70 जति भएको छ, आजको दिनसम्म भएका राम्रा कुराहरूको लागि हजुरले आफूले आफूलाई बधाई दिँदै आफूले मान्ने भगवानलाई धन्यवाद दिनुहोस्, प्रकृतिलाई धन्यवाद दिनुहोस्, सूर्यलाई धन्यवाद दिनुहोस्, वायुलाई धन्यवाद दिनुहोस्, वृक्षलाई धन्यवाद दिनुहोस्, आकाशलाई धन्यवाद दिनुहोस्, तेजलाई धन्यवाद दिनुहोस्। र हजुरले मनमा नै भनिदिनुहोस्, मेरो जीवन यहाँसम्म आउनको लागि कैयौँले अरूले बनाएका कपडा, भोजन र सामग्रीहरू मैले प्रयोग गरेको छु, गरेकी छु। मेरो जीवन यहाँ बाँच्नको लागि सहयोग गर्ने सबै आत्माहरूप्रति, मानिसहरूप्रति, प्राणी र वनस्पतिप्रति म आभारी छु। आफ्नो जीवनमा भएका सबै राम्रा राम्रा घटनाहरूलाई हजुरले याद गरिसकेपछि अब आफैले आफैलाई हात जोडेको बेलामा मैले चाहिँ यो धरतीमा जन्मेर के चाहिँ नराम्रो गरेको छु, आफ्नो नराम्रो दिन नराम्रो गरेको र अरूले हजुरलाई नराम्रो गरेको समयलाई सम्झनुहोस्। र हजुरले मनमा नै भनिदिनुहोस्, म यो संसारमा कसैलाई दुखी बनाउन, रुवाउन आएको त होइन, तर मैले गल्तीवश अरूलाई रुवाएँ, दुःख दिएँ। हे भगवान, हे प्रकृति, मलाई माफ गरिदिनुहोस्। आजको दिनबाट कसैलाई दुःख दिन्न। म त यात्री हुँ, यो संसारमा आएको छु, एक दिन म यो संसार छोडेर जानु छ। म कसैलाई रुवाउँदिनँ आजको दिनबाट, कसैलाई दुःख दिन्न। कसैले दुःख मलाई दिए भने पनि म बोकेर पनि हिँड्दिनँ। म आफ्नो जीवनको कर्तव्य पुरा गर्छु। यति भन्दै गल्ती गर्नुभएको छ क्षमा माग्नुहोस्, कसैले दुःख दिएका छन् उनीहरूलाई माफ गरिदिनुहोस् र आजको दिनबाट घोषणा गर्नुहोस्, म दाङमा, फल्कापुरमा, नेपालमा संसारकै हँसिलो, ज्ञानी, उदाहरणीय र स्वस्थ बन्ने मेरो जन्मसिद्ध अधिकार हो। म जहाँ छु, जस्तो अवस्थामा छु, जति उमेरको छु, आजको दिनबाट म उदाहरणीय बन्ने यात्रामा जान्छु र मेरो मुखमा र मेरो अनुहारमा र मेरो जीवनमा आजबाट म हर्षमुखता, हर्षित मुखता, मुदिता र मुस्कानलाई धारण गर्छु। आजको दिनबाट म ठुस्कानलाई छोड्छु।
काम, क्रोध, लोभ, मोह, अहंकारलाई छोडेर अब म सुख, शान्ति, आनन्द, प्रेम, ज्ञान, शक्ति, पवित्रतामा लाग्छु। यति भन्दै एकपटक हजुरहरू आफ्नो घरमा जानुहोस् मन बुद्धिबाट। मान्नुहोस् हजुरहरू घरमा जानुभएको छ, आफ्नो घर परिवारका सदस्य सबै खुसी भएको अनुभव गर्नुहोस्। र हजुरहरू नेपालमा, दाङमा, फल्कापुरमा जहाँ जहाँ हजुरलाई राम्रो लाग्छ त्यो ठाउँमा पुग्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू क्लासरुममा पुग्नुहोस्, आफ्नो बेडरुममा पुग्नुहोस् मन बुद्धिबाट। र हजुर त्यहाँबाट पनि नेपालको आकाशमा जानुहोस्, नेपाललाई हेर्नुहोस्। पूर्वको चिया बगानदेखि पश्चिमको दोधा र चाँदनी महेन्द्रनगर छ, उत्तरमा हिमालहरू छन्, दक्षिणमा तराई र मधेस छ। र हजुरले संसारको आकाशमा जानुहोस्, 193 देश छ, 80% पानी छ र 20% जमिन छ। 193 देशमा नेपाल टप देशमा जन्म नपाएकोमा नेपाल आमालाई धन्यवाद दिनुहोस्। र हजुरले मनमा नै भनिदिनुहोस्, आहा म त कति शक्तिशाली रहेछु, फल्कापुरबाट तुरुन्तै संसारको आकाशमा उडेर आउन सक्ने। अब एकपटक हजुर चन्द्रमामा पुग्नुहोस्, त्यसपछि सूर्य र चन्द्रमा भन्दा पनि धेरै माथि जानुहोस्, जहाँ भगवान निवास गर्नुहुन्छ, परमात्मा निवास गर्नुहुन्छ र आत्मा पनि शरीर छोडेर त्यहीँ जान्छन्, जसलाई ब्रह्मलोक, शान्तिधाम या परमधाम भनिन्छ। त्यहाँ अगाडि गएर भगवानलाई उपस्थिति भएको महसुस गर्दै हजुरले भगवानलाई भनिदिनुहोस्, भगवान आजको दिनबाट म शरीर रूपी मेरा रोगहरू, मानसिक चिन्ताहरू, डर भए म चढाउन आएको छु हजुरलाई। सारा हजुरका रोगहरू र समस्याहरू भगवानलाई दान दिनुहोस् र यो महसुस गर्नुहोस्, आजको दिनबाट हजुर हलुका हुनुभएको छ। फल्कापुरमा अब हजुर हल्का आफू आत्मा हुनुभएको छ, जीवन हुनुभएको छ, अभिभावक हुनुभएको छ, परिवारको सदस्य हुनुभएको छ। र भगवानसँग प्रतिबद्धता व्यक्त गर्नुहोस्, हुँदै नभएको चिन्तालाई लिएर म दुखी हुन्न भगवान, आजबाट म चिन्ता पनि हजुरलाई दिएर जान्छु, डर दिएर जान्छु। आखिर एक दिन त म शरीर माटोमा छोडेर आउने नै हजुरको साथमा, किन चिन्ता लिएर म भारी बन्ने, किन डर लिएर म भारी बन्ने, हल्का बन्छु म फल्कापुरमा भन्दै भगवानलाई हजुरलाई भनेपछि भगवानले हजुरलाई भन्नुभयो, मेरो प्रिय सन्तान, मेरो बच्चा, मैले तपाईँलाई विशेष काम दिएर धरतीमा पठाएको छु, आजको दिनमा त्यो काम गर्नुहोस् र हजुरले आफ्नो जीवनलाई सुन्दर बनाउनुहोस्। म हजुरलाई अत्यन्त प्रेम गर्छु, तपाईँ जे सोच्नुहुन्छ त्यो पुरा गर्न सक्नुहुन्छ। आजको दिनबाट सकारात्मक सोच्नुहोस्, कसैलाई दुःख नदिनुहोस्, पवित्र भोजन स्वीकार गर्नुहोस्। मैले हजुरलाई धरतीमा खानुहोस् भनेर पत्रम पुष्पम फलम तोयम जलम पठाएको छु। हजुरको खानपानमा अहिले गडबड भइरहेको छ, प्याकेटको खानेकुरा किनेर खानुहुन्छ, पिरो अमिलो खानुहुन्छ, नुनिलो खानुहुन्छ अनि धेरै चिल्लो खानुहुन्छ र हजुर रिसाउनुहुन्छ अनि शरीर पनि बिग्रिँदै गइरहेको छ। भगवानले हजुरलाई भन्नुभयो, आजको दिनबाट खानपानमा ध्यान दिनुहोस्, सादा खानुहोस्, स्वस्थ खानुहोस्, प्रकृतिले दिएको खानुहोस्, कसैलाई मारेर र मरेको नखानुहोस्। यति भनेपछि भगवानलाई धन्य धन्य भएर हजुर फेरि पनि म फल्कापुरमा आज नमुना अभिभावकहरूको यस भेलामा म बुझ्न र आजबाट म अगाडि बढ्नको लागि म फर्कन्छु भनेर भगवानसँग अनुमति माग्नुहोस्। भगवानले भन्नुभयो कि हरेक दिन मलाई याद गर्नुहोस्, यसैलाई योग भनिएको छ। तपाईँले मलाई बिर्सनुभयो, तपाईँले आफ्नो आत्मिक पितालाई बिर्सेर तपाईँ दुखी हुनुभएको छ, अनाथ हुनुभएको छ। आजबाट दुखी नबन्नुहोस्, म धरतीमै तपाईँलाई लिनको लागि, तपाईँलाई सफल बनाउनको लागि आएको छु, यो मेरो तपाईँलाई प्रतिबद्धता हो। यति भनेपछि संसारको आकाशमा आउनुहोस्, भगवानलाई धन्यवाद भनेर नेपालको आकाशमा आउनुहोस्, फल्कापुरको आकाशमा आउनुहोस् र हेर्नुहोस्, सुन्दर श्री माध्यमिक विद्यालय छ, त्यहाँ एउटा पाल लगाइएको छ, त्रिपाल लगाइएको छ, केही वृक्षहरू छन् र निलो ढोका छ र त्यही बीचमा निलो सायरको बीचमा हजुर बस्नु भएको छ। र यो सभामा आउनुहोस्, आफ्नो शरीरको नजिकै आएर हजुरले आफ्नो शरीरलाई भनिदिनुहोस्, हे मेरो शरीर, म आत्मा हुँ, म हंस हुँ, म प्राण हुँ, यो मेरो शरीर हो। आजसम्म मैले जति पनि सिंगार गरेँ यही शरीरको सिंगार गरेँ, शरीरसँग मैले प्रेम गरेँ र शरीरलाई हेरेँ, यो विनाशी शरीरलाई हेरेँ, म भित्र जुन चैतन्य आत्मा छ त्यसलाई मैले चिन्नै सकेको रहेनछु भगवान, मैले बिर्सेछु। आजको दिनबाट म अर्को शरीरधारी पनि आत्मा हो, त्यो पनि हजुरकै सन्तान हो, म पनि आत्मा हुँ, म पनि शक्ति हुँ। यो कुरालाई मनन गरेर आजबाट म जीवनलाई अगाडि बढाउँछु। यति भन्दै हजुरले फल्कापुर निवासी आफ्ना विद्यार्थी छोराछोरीहरू, अरू अभिभावकहरू र गुरु शिक्षकलाई र यो विद्यालय आसपासमा भएका सबैजनालाई शुभ भावना, शुभकामना दिनुहोस्। हजुरको जीवन सुख, शान्त र आनन्दले भरपूर होस्। हजुरको जन्मसिद्ध अधिकारलाई मनोरञ्जन गर्नुहोस्। आजको दिनबाट कोही पनि दुखी नहुनुहोस्, म पनि दुखी हुन्न र कसैलाई दुःख दिन्न भन्दै म सामान्य अवस्थामा फर्किन्छु भन्दै फेरि एकपटक आफ्ना अभिभावकलाई, हजुरका बच्चा बच्ची पढाउने टिचरलाई र हजुरलाई पढाउने टिचरलाई, हजुरलाई ज्ञान दिने गुरुलाई र आफ्ना सहयात्री समकक्षीहरूलाई, प्राणी र वनस्पतिलाई अनि पञ्च प्रकृतिलाई र भगवानलाई धन्यवाद दिँदै अब सामान्य अवस्थामा आउनको लागि तयारी गर्नुहोस्। 20 सेकेन्ड हजुरले हात जोडेर यत्तिकै रहनुहोस्। 20 सेकेन्ड म पनि शान्त रहन्छु। यो बीचमा आजको दिनबाट म नमुना अभिभावक बन्छु र मेरो विद्यार्थीलाई नमुना बनाउँछु र मेरो स्कुललाई र मेरो समाजलाई पनि नमुना बनाउँछु भन्दै हजुरले 20 सेकेन्ड शान्त रहेर भगवानलाई याद गरिदिनुहोस्, आफ्ना अग्रजहरूलाई याद गरिदिनुहोस्, आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई याद गरिदिनुहोस्। अब हजुरले आफ्ना दुवै हातहरूलाई बिस्तारै बिस्तारै एक आपसमा मालिस गरिदिनुहोस् र मनमा नै भनिदिनुहोस्, अब म सामान्य अवस्थामा फर्किने तयारी गर्दैछु। आफ्ना रगडेका हातलाई लगेर आँखामा, गालामा, निधारमा, कानलाई मालिस गरिदिनुहोस् र हजुरले छेउछाउमा जो हुनुहुन्छ उहाँलाई मधुर मुस्कान दिनुहोस्, आवाजविहीन मुस्कान, मुस्कान मात्रै। अब हातलाई माथि गर्नुहोस् र सबैजनाले एकै स्वरमा वाह मेरो जीवन भन्नुहोस्, वाह मेरो परिवार, वाह मेरो विद्यालय, वाह आजको कार्यक्रम, वाह मेरो भविष्य, वाह हाम्रो भविष्य। धेरै धेरै धन्यवाद। अब ताली बजाउँदा हजुरले यसरी ताली बजाउनुपर्छ, Clap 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 clap. बाबु ताली बजाउनुहोस्। Very good. छेउमा जो हुनुहुन्छ, आमाहरूले आमाहरूलाई, बुवाहरूले बुवाहरूलाई, सरले सरलाई, म्याडमले म्याडमलाई, भाइले भाइलाई, बहिनीले बहिनीलाई हाई फाइभ गरिदिनुहोस् आँखामा हेरेर, बधाई छ भन्नुहोस्। हाई फाइभ, हाई फाइभ, हजुर high five, very good, high five. र एकअर्काको हात हजुरले 5-5 सेकेन्ड मालिस गरिदिनुहोस् बधाई दिँदै, अनुहार हेरेर, अनुहार हेरेर, अनुहार हेरेको खोइ हजुर, अनुहार हेरेको खोइ, हेरेको कता हो? ल अनुमति लिएर अनुहारको मालिस पनि 5-5 सेकेन्ड गरिदिनुहोस्। ल ल धन्यवाद दिँदै बधाई दिँदै अङ्कमाल गरिदिनुहोस्, गला मिलाउनुहोस्, thank you भन्नुहोस्। ल फेरि एकचोटि ताली बजाउनुहोस्। मलाई थाहा छ हजुरहरूलाई धेरै धेरै मजा आइरहेको छ। भोलिको कार्यक्रम यस प्रकार छ। अब आजको कार्यक्रम अगाडि बढ्छ। भोलि बिहान 7 बजे म्याडमले त 10 क्लासको मात्रै भाइ बहिनीहरूलाई भन्नुभएको थियो, म हजुरहरू अभिभावक आउनुहुन्छ, साना साना भाइ बहिनी लिएर आउनुहुन्छ, गाउँलेलाई बोलाउनुहुन्छ भने 1 घन्टाको कार्यक्रममा फल्कापुरलाई निवेदन गरेर एक्सर्साइज, व्यायाम, योग, प्राणायाम गराउन चाहन्छु। र 8 बजेदेखि 10 बजेको कार्यक्रम विद्यार्थी केन्द्रित हुन्छ। 10 क्लासलाई त हो। अब हजुरले मलाई कस्तो ठाउँ दिनुहुन्छ त्यही अनुसारको म कार्यक्रम गर्छु। प्रोजेक्टर दिनुहुन्छ, प्रोजेक्टर देखाउँछु, ल्यापटप लिएर आएको छु, गेम खेलाउने समय दिनुहुन्छ, आजै अहिले पनि गेम खेलाउँछु, भोलि पनि गेम खेलाउँछु। र म 16 प्रकारबाट कार्यक्रम आयोजना गर्न सक्छु। भाषण भनेको त एउटा तरिका मात्रै हो, यहाँबाट बोल्ने र सुन्ने भनेको एउटा तरिका हो, अरू 15वटा तरिका पनि हुन्छन् हजुर भोलिको कार्यक्रम। अब आजको कार्यक्रममा विशेष गरेर म केही केही कुरा टिपेर ल्याएको छु, गलत नहोस् भनेर, त्यसैले म त्यो कार्यक्रमतर्फ लाग्छु। डायसमा रहनुभएका सर र म्याडमहरू र अभिभावकको यहाँ रहनुभएका, मैले यो पहिला लेखेको कुराहरू सरस्वती बचाउँछु, म यो बताउनुपर्छ हजुरलाई। एजुकेसन भनेको नेपालीमा शिक्षा भनेको अंग्रेजीमा अन्डरस्ट्यान्डिङ हो। हेर्नुहोस्, यसको सही मिनिङ चाहिँ अन्डरस्ट्यान्डिङ हो। अन्डरस्ट्यान्डिङको नेपालीमा त्यसको माने चाहिँ हरेक कुराप्रतिको बुझाइ हो। बुझाइ, लर्निङ र किताब रट्नु, जाँच दिनु, नम्बर ल्याउनु र धेरै फुर्तिलो बन्नु एजुकेटेड हुनु होइन, शिक्षित बन्नु होइन। यसलाई फेरि म दोहोऱ्याएर भन्छु, एजुकेसन भनेको जीवनलाई बुझ्नु, म कहाँबाट आएको हुँ, किन आएको हुँ, मेरो दायित्व के हो, म मरेर कहाँ जान्छु र मैले यो जे गरिरहेको छु किन गरिरहेको छु, मैले के गर्नुपर्ने हो भन्ने बुझाइ बुझ्नु पर्दछ। अघि धेरैजना अग्रज वक्ताहरूले, सिनियरहरूले भन्नुभयो, त्यो कुरामा म सहमति जनाउँदै धेरै अभिभावकले पढ्नुहोस् पढ्नुहोस् भन्नुहुन्छ। अहिले विद्यार्थीको लागि सबभन्दा ठुलो टाउको दुख्ने शब्द भनेको चाहिँ अभिभावकले र शिक्षकले पढ भन्यो भने विद्यार्थीलाई 2 डिग्रीको ज्वरो आइहाल्छ, टाउको दुख्छ। ल ताली ठोक्नुहोस्। अब तपाईँले फेरि पढ भन्नुहोस् र आफ्नो विद्यार्थी चाहिँ बिरामी हुन्छ। अहिले नेपालमा 62% एनसिडी छ। एनसिडी भनेको नन कम्युनिकेबल डिजिज, नसर्ने रोग। यो चाहिँ आफूसँग, अरूसँग, विद्यार्थी भाइ बहिनीसँग, शिक्षकले, विद्यार्थीहरूले शिक्षक र अभिभावकसँग, अभिभावकले अभिभावकसँग र विद्यार्थीहरूसँग राम्रोसँग कुराकानी नगरेपछि यो रोग लाग्ने गर्दछ। हाम्रो प्रब्लम चाहिँ के हो भने हामी आफै पनि आफैसँग कचकच गरिरहन्छौँ कि अरूसँग त छोडिदिनुहोस्। ठोक्नुहोस् ताली एकचोटि। आफूसँग कचकच गर्न छोड्नुहोस्, आफूसँग पहिला शान्त उठेर वार्ता गर्नुहोस्। आज आफूले आफूलाई अराउनुहोस्। आफैसँग कचकच भएपछि अरू सबैसँग कचकच हुन्छ, हो कि होइन बुवा भन्नुहोस् त? होइन, भट्टराई भएको हुनाले यहाँ पूर्व अध्यक्ष पनि भट्टराई हुनुहुँदो रहेछ, होइन हजुर?
प्रधानाध्यापक।
ठिक छ, तर थर त भट्टराई हो। भट्टराई थर कसरी आउँछ भन्दाखेरि भट्ट्याउने र र्याइँ र्याइँ गर्ने, ज्ञान सुनाउनेलाई भट्टराई थर मिल्दो रहेछ नि, होइन हजुर? त्यसैले थर पनि यति राम्रो राम्रो थर छ। आफ्नो थरमा, आफ्नो नाममा, आफू नेपाली हुन पाएकोमा, आफू फल्कापुरवासी हुन पाएकोमा दाङ भनेको यति राम्रो छ। अहिले सबै ठुस्कान छ। म दाङ किन आउँछु भने यहाँ आएपछि म दङ्ग पर्छु। दाङ हामी संसारमा सबै मुस्कान दिन आएका, यति ठुलो अवसर छ जीवनप्रति। हेर्नुहोस्, यस्तो भाषण नेपालमा मात्र होइन, संसारमा कसैले पनि दिँदैन, किनभने मान्छे कमाउन लागेका छन्। भाषण गरेर खुसी हुन र खुसी दिन लागेका छैनन्। खुसी दिनु भनेको संसारमा सबै ठुलो कुरा दिनु हो। मैले जब जुनदेखि थाहा पाएँ, आजको 20 वर्ष अगाडि थाहा पाएँ मैले, यदि कसैले संसारमा अर्कोलाई खुसी दिन्छ भने योभन्दा ठुलो महादान केही पनि छैन। हजुरहरू खुसी हुनुभयो नि? कतिको अनुहारमा अघि ठुस्कान थियो, मैले हेरेँ हजुरहरू मेडिटेसन गर्दाखेरि, ताली बजाउँदा, एक्सर्साइज गर्दाखेरि अटोमेटिक मुस्कान आयो। आयो कि आएन हजुर? यहाँ बस्दाखेरि मुस्कान, घरमा जाने बेला बाटोमा ठुस्कान दिने होइन हजुर। फेरि आजबाट ठुस्कान जति सबै यहाँ दान दिएर जानुहोस्, मलाई दिएर जानुहोस् दान। किनभने हजुरले ठुस्कान दिनुको पछाडि केही न केही कुरा आशा गर्नुहुन्छ, त्यो अनुरूप भएन भने ठुस्कान दिने हो कि होइन हजुर? भने जस्तो भएन भने र नभने जस्तो भयो भने ठुस्कान दिनुहुन्छ। धेरै जस्तो आशा हजुरले श्रीमान श्रीमतीसँग राख्नुहुन्छ, बाँकी आशा छोराछोरीसँग राख्नुहुन्छ। अनि यो 1.5 किलो आची बोकेर हिँड्ने कोही पनि मान्छेसँग त्यत्रो क्षमता हुँदैन, उसले आशा गरे जति दिने हो कि होइन हजुर? अनि उसले दिन नसकेपछि अनि त्यहीसँग रिसायो, जोसँग बिहा गर्यो, सात फेरा घुम्यो अथवा तारा झार्ने वार्ता गर्यो, अनि त्यसपछि दारा झार्ने कुरा गर्न थाल्यो हो। त्यसैले आजको दिनबाट श्रीमान श्रीमतीलाई अत्यन्त हामीले सम्मान व्यक्त गरौँ। ल ठोक्नुहोस् ताली हजुर। त्यो श्रीमान त्यो श्रीमती तपाईँलाई त्यो भने भने जस्तो कुरा दिन मात्र यो धरतीमा आएको छैन, उसको पनि सपनाहरू, इच्छा, चाहना छ, छ कि छैन? यसमा कुराकानी गर्नुहोस् आजको दिनबाट। अनि बच्चा बच्चीहरूसँग धेरै धेरै आशा नराख्नुहोस्। मैले लेखेको कुरा पढ्छु भनेको थिएँ, अन्त अन्त गएछु है फेरि। एजुकेसन भनेको अन्डरस्ट्यान्डिङ हो, यो प्र्याक्टिकली लर्न गर्न सकिन्छ। मेरो दिदी एक क्लास पनि पढ्नु भएको छैन, अहिले धेरै मान्छेहरूलाई सेवा गर्नुहुन्छ, 40 जनालाई काम दिनुहुन्छ, विभिन्न अस्पतालहरूमा कपडा सिलाउन जानुहुन्छ, उहाँ अर्डर लिन जानुहुन्छ, उहाँ आफै सिलाउनुहुन्न तर साधारण सिलाइ उहाँलाई आउँछ।
सर, यहाँ अब वाइफाई त छ नि,
घरमा सातु बनाउनुहुन्छ।
यहीँ बनाउनु पर्यो।
काठमाडौँमा अहिले 60 लाख मानिसहरू बस्छन्, सबैले धेरै जस्तोले चाउचाउ र प्याकेटको खानेकुरा खाएर स्वास्थ्य गडबड छ। 52% मान्छेहरू रोगी छन् काठमाडौँमा, मानसिक रोगी छन्, डिप्रेसनमा छन्, बाँच्न लाउन हौसला छैन, अक्सिजनको कमी छ। त्यहाँ मेरो दिदीले सातु बेच्नुहुन्छ। मेरो बहिनी एमए पास गर्नुभएको छ। मेरो बहिनीले अहिलेसम्म महिनामा प्राप्त हुने पैसा त्यति प्राप्त गर्नुभएको छैन, शरीर पनि रोगी छ, यो टेल बोन भन्छ, उहाँलाई रोगी छ। हेर्नुहोस् हजुर, कर्म नगरेर ठुस्कान दिएर बस्यो भनेदेखि यो भएको शरीर पनि बिग्रिन्छ। एमए पास गरेको यत्रो समय यत्रो पैसा लगानी उहाँको भएको छैन। अब यो हजुरहरूले भिडियो रेकर्ड गर्नुभएको छ, कहिलेकाहीँ यो भिडियो मेरो बहिनीले हेऱ्यो भने झन् ठुस्कान दिन्छ। काठमाडौँको धापाखेलमा बस्नुहुन्छ। म बहिनीलाई यही भिडियोमा भन्न चाहन्छु, बहिनी र देशभरिका बहिनी र संसारभरिका बहिनीहरूलाई भन्न चाहन्छु, हामीले पढ्ने पढ्ने र जिन्दगीबाट त्यो सर्टिफिकेटसँगै लास जलेर जाने होइन, पढ्दै गर्दाखेरि कर्म गर्नुपर्छ र संसारको उदाहरण बन्नुपर्छ। र अरूले कमाएको खानाको लागि हामी जन्मेका होइनौँ, हामी आफै कमाउनुपर्छ। कसो हजुर? र मेरो बहिनीलाई पनि म भिडियोमा भन्न चाहन्छु र संसारका मेरा बहिनीहरूलाई पनि भन्न चाहन्छु, उमेर पुग्नु पर्दैन, सानै बेलादेखि हामीले कमाइ गर्न थाल्नुपर्छ। आफ्नो त 12 वर्षदेखि एमएससी थालेको काठमाडौँ आएर, त्योभन्दा पनि गाउँमा भाँडा माझ्ने, अभिभावकलाई सघाउने। 5 वर्ष हुँदाखेरि पनि अभिभावकले स्कुल तिमी जानुको साटो धान रोप्यौ भने त तिमीले मङ्सिरमा खाना पाउँछौ बाबु, हिँड आज एक दिन स्कुल छोडिदियो भनेर लिएर जानुहुन्थ्यो। म शिक्षक सर म्याडमहरूलाई निवेदन र नम्र निवेदन गर्न चाहन्छु र अभिभावकलाई पनि, विशेष गरेर अभिभावकलाई निवेदन गर्न चाहन्छु, विद्यार्थीलाई कम्पलसरी हजुरले थिचेर नपढाउनुहोस्। विद्यार्थीलाई यो भन्नुहोस्, आज हजुर खुसी भएर जानुहोस्।
भोजन बनाएर झोलामा हालेर पठाइदिनुहोस् हजुर, नभए विद्यार्थीले बाहिरको खान्छ। जब अभिभावकले मिठो बनाउँदैन, प्रेमपूर्वक खुवाउँदैन, त्यसपछि विद्यार्थीले बाहिरको खान्छ, बिजनेसको खान्छ, होइन हजुर? यो पनि तनावको एउटा कारण हो। तनाव भएर उसले घरको खानेकुरा नखाएको, सानो बच्चा बेलामा खानेकुरा हजुरले बिगार्न थालेपछि बाहिर खान्छ। त्यसैले सुनिराख्नु भएको मेरो भाइ बहिनीहरूले सुन्नुहोस्, तपाईँले एमएसजी हालेको चाउचाउ खानुभयो भने, अब मेरो त फेरि चाउचाउ कम्पनीमा पनि साथीहरू छन्, कहिलेकाहीँ तिनीहरूले तालिम दिन बोलाउँछन्। म चाउचाउ कम्पनी चलाउने साथीहरूलाई पनि यहाँबाट निवेदन गर्न चाहन्छु, तपाईँले पैसा कमाउनुहोस् तर कसैको दिमाग खराब नगर्नुहोस्। खानेकुरा खाने योग्य कुरा हालेर पनि चाउचाउबाट पैसा कमाउन मिल्छ। हजुरले त्यस्तो खालको चाउचाउ बनाउनुहोस्। विद्यार्थीहरूले एमएससी हालेको त्यसमा खाइदिनु भयो भने हाम्रो मस्तिष्कमा भएको क्याल्सियम भएको सोच्ने काम गर्छ क्या दिमागले। क्याल्सियम भएन भने बिरामी हुन्छ मान्छे। अनि मस्तिष्कमा क्याल्सियम चाहिँ त्यो चाउचाउले खाइदिन्छ, त्यो एमएसजीले खाइदिन्छ। अनि त्यसले खाइदिइसकेपछि विद्यार्थीको दिमाग चाहिँ पुवालै पर्छ। अभिभावकहरू जसले अलिकति बिर्सिने बानी गर्नुभएको छ, टाउको दुख्छ, जहिले पनि टाउको भारी भइरहेको छ र पहिला चिनेको मान्छेको नाम याद हुँदैन, बिर्सिने बानी लागेको छ, आँखा कमजोर, कान कमजोर भएको छ भने यो दिमागमा पुवाल परेको सङ्केत हो। दुखी नहुनुहोस्, पुवाललाई टाल्न सकिन्छ। त्यसका लागि हजुरले श्वास प्रश्वास गर्नुपर्छ। आज अहिले अन्तिममा त्यसको पनि म सिकाइदिन्छु, दिमागको पुवाल कसरी टाल्ने। आजको दिनबाट फलफुल भेटेसम्म खानुहोस्, सागसब्जीलाई प्राथमिकता दिनुहोस्, भात अलिकति कम खाए केही फरक पर्दैन, त्यसै गरेर रोटीलाई प्राथमिकता दिनुहोस् र कहिलेकाहीँ पेट खाली गर्नेमा पनि अभ्यास गर्नुहोस्। त्यसलाई पनि खाँदा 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 पठाएको पठाइ पठाएको पठाइ पठाएको हेर्नुहोस् कति खाल्डो खोल्डी भइसकेको छ, भारी भारी गाडीहरू त्यहाँबाट कुदाइसकेपछि। अब यो गाडीको स्थिति के छ भने अहिले खाने फुर्सद छैन, खेतमा काम गर्यो, अन्त काम गर्यो, बिहान हामी राम्रो भोजन गर्दैनौँ हजुर, दिउँसो पनि राम्रो खाँदैनौँ, अनि हाम्रो फुर्सद बेलुका हुन्छ, होइन हजुर? यहाँ चल्ने सबै गाडीहरू बिहान र दिउँसो तेल हालेर गन्तव्यमा जान्छन्, तर यो गाडी ग्यारेजमा थन्काउने बेला टन्न तेल हालेर कतिले त बानी बिगारेर त्यसमा एसिड पनि हाल्यो बोतलको, र त्यसमा मरेको र अर्को कुरा पनि राख्यो, अनि त्यसपछि गरेर अनि त्यसपछि सुत्यो। अनि गाडीभन्दा ट्याङ्की ठुल्ठुलो हुन्छ, हुन्छ कि हुँदैन? यस्तो भएर आउँछ। आजको दिनबाट 6-7 बजेभन्दा पछाडि, 8 बजेभन्दा पछाडि, यदि हजुर 10 बजे सुत्नुहुन्छ भने खास सुत्ने समय 8 बजे हजुर। यो भगवानले किन रात बनाउनु भयो त? रात किन बनाएको? हाम्रो युवा भाइ बहिनीहरूले भन्छन् रात भनेको नाच्नको लागि, मोबाइल चलाउनको लागि, डिस्को लाइट बाल्नको लागि, बत्ती बालेर बाहिर घुम्नको लागि होइन। My dear brother and sister, no. 6 बजे जब सूर्यास्तको तयारी हुन्छ, 7 बजे सूर्यास्त हुन्छ भनेदेखि हामी पनि मस्त भएर अनि त्यसपछि सन्तुष्ट भएर आफ्ना सारा कार्यहरूलाई सम्पन्न गरेर टाइममा आराम गर्नुपर्छ। हाम्रो शरीरलाई आराम पुगेको छैन। अपरेसन गरिसकेपछि डाक्टरले आराम गराउनुहुन्छ, हो कि होइन हजुर? हो। र तपाईँलाई औषधि लेख्न बित्तिकै पहिलो शब्द डाक्टरले यो भन्नुहुन्छ, यो औषधि खानुहोस्, आराम गर्नुहोस्, चिन्ता नलिनुहोस्, होइन हजुर? अनि ठिक भएन भने फेरि मलाई भेट्न आउनुहोस्। अनि तपाईँलाई त्यति भनेपछि झन् चिन्ता लाग्छ, अझै पैसा बुझाउनु यहाँ आएर अर्कोचोटि पनि आउनुपर्ने, ठिक हुने ग्यारेन्टी छैन। हरेक मानिसहरूको जति प्रेसर छ कमसेकम 15 देखि 25 डिग्री प्रेसर चाहिँ त्यो डाक्टरको अनुहार हेरेपछि र सेतो कपडा देखेपछि लाग्छ है। तर यो डाक्टर, यो पनि डाक्टर हेर्नुहोस् हजुर, हाम्रो पनि विश्वविद्यालय हो, हाम्रो पनि अस्पताल हो। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको यहाँबाट पर गएपछि 18 किलोमिटरमा र यताबाट गएपछि 5 किलोमिटरमा विश्वविद्यालय छ। यसलाई ओम शान्ति भनेर चिनिन्छ। यो भगवानले खोल्नु भएको विश्वविद्यालय हो। यो मोबाइल रेकर्ड गरेर जसले हेरिराख्नु भएको छ उहाँहरूलाई पनि म निवेदन गर्न चाहन्छु, आजसम्म संसारमा भगवानले खोलेको विश्वविद्यालय र भगवानले खोलेको अस्पतालमा कोही पनि गएका छैनन्। त्यहाँ भगवानको उपचार र भगवानको शिक्षा निःशुल्क हुन्छ हजुर, अरू कुनै पनि अस्पतालमा निःशुल्क हुँदैन। र त्यहाँ कसैलाई छुरा लगाइराख्नुपर्ने, कसैलाई भर्ना गरिराख्नुपर्ने आवश्यकता हुँदैन। त्यहाँ आउने बित्तिकै स्वतः भर्ना हुन्छ। त्यो अस्पताल 24 घण्टा खुल्छ, तर उपचारका लागि ठिक समय चाहिँ बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म हो। म तपाईँहरू सबैलाई आह्वान गर्न चाहन्छु कि त्यो अस्पतालमा हजुर अवश्य एकपल्ट आउनुहोस्। त्यो अस्पतालमा आएपछि तपाईँको रोग तपाईँले थाहा पाउनुहुन्छ, विधिको तरिका थाहा पाउनुहुन्छ, आफूलाई चिन्नुहुन्छ, आफ्नो प्राण हंसलाई चिन्नुहुन्छ, आफ्नो आत्माको पिता परमात्मा र भगवानलाई चिन्नुहुन्छ। र भगवानलाई चिनिसकेपछि तपाईँ जस्तो जीवन बाँच्न चाहनुहुन्छ त्यस्तो जीवन माग्न सक्नुहुन्छ। आजसम्म तपाईँले भगवानलाई पूजा गर्दाखेरि एकहोरो पूजा गर्नुभयो हो कि होइन हजुर? याम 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 सरस्वती बिना पुस्तक धारिन हंस बाहिन विद्यादान करो तुम याम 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 गरेर सरस्वतीको फोटो अगाडि धेरै पूजा गर्नुभयो। तर भगवान भनेको आत्माको पिता, शरीरको पिता बुवा, ड्याड, राइट? तर आत्माको पिता भगवान। सो आत्माको पिता मेरो बुवालाई मैले कुराकानी गर्नु, सोधपुछ गर्नु र उहाँसँग शक्ति लिनु मेरो जन्मसिद्ध अधिकार हो। हो कि होइन भन्नुहोस् हजुर? हो, मेरो जन्मसिद्ध अधिकार हो भने मेरो बुवालाई मैले एकातिर राखेर, मेरो बुवाको नाम ऋषिराम भट्टराई हो, अहिले पोखरामा हुनुहुन्छ उहाँ। म बुवासँग एकदम सुन्दर ढङ्गले कुराकानी गर्छु। के भन्छु भने हजुरले जन्म दिनुभयो, काँधमा बोकेको सम्झना आउँछ हजुर मलाई। उहाँले भन्नुहुन्थ्यो यो मेरो छोरो महान बन्छ भनेर। मेरो बुवाले पनि यो भिडियो हेर्नुभयो भने बुवालाई तपाईँको छोरो महान बन्यो होइन हजुर? एकै दिनमा काठमाडौँबाट निस्केर पोखरामा कार्यक्रम गरेर फेरि एयरपोर्टमा कार्यक्रम गरेर त्यहाँ पनि दुई चारजनालाई हँसाएर, पाइलटलाई एयर होस्टेसलाई हँसाएर, फेरि यहाँ आएर हँसाएर, फेरि यहाँ हँसाउन आउने मान्छे छैन नेपालमा। कहिलेकाहीँ सुरु सुरुमा त अलिक ठुस्कान दिनुहुन्थ्यो, छोरो बिग्रियो भनेर, सेतै भइसक्यो। सेतो भनेको पवित्रताको प्रतीक, ज्ञानको प्रतीक, अँध्यारो भनेको हजुरको रोगको प्रतीक, कामको प्रतीक। त्यसैले यो सेतो कपडा हजुरलाई मैले ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय 144 राष्ट्रमा छ, नेपालमा 2000 स्थानमा छ र हजुरलाई आउनको लागि आह्वान गर्दछु। र तपाईँ आउन पाउनुहुन्न भने यो कम्युनिटीमा कार्यक्रम गर्नुहोस्। यहाँ आदरणीय महानुभावहरू बस्नुभएको छ, म उहाँहरूलाई यो कम्युनिटीमा कार्यक्रम गर्नुहुन्छ भने मिलेसम्म म पनि आउँछु। तर म आउनु अगाडि अलिकति अब राष्ट्रिय लेभलबाट आउनु अगाडि स्थानीय लेभलमा पनि हजुरले एक दुईवटा क्लास लिनुभयो भने मैले आएर कोचिङ गर्न अलिक सजिलो हुन्छ है हजुर। म हजुरलाई फ्रीमा अफर गर्दैछु, म पनि आउला, तर म आउनु अगाडि यहाँको राप्तीको आज सञ्चालिका दिदी पनि यही बाटो भएर अहिले आउने प्युठानबाट कार्यक्रम छ, बेलुका त आइपुग्नुहुन्छ। म दिदीजीलाई पनि यो ठाउँको बारेमा निवेदन गराउँछु र हजुरले चाहना गर्नुपर्छ। यदि कसैलाई भोक छैन, चाहना छैन भने अर्कोले दिएर उसलाई हुँदैन, होइन हजुर? ल, अहिलेसम्म यहाँ भयो लेखेको कुरामा एकचोटि सरसर्ती फेरि हजुरलाई बुझाउन चाहन्छु। शिक्षा भनेको जीवनमा काम लाग्ने कुराहरूलाई सिक्नु र अनावश्यक कुराहरू र फेसनका कुराहरूलाई छोड्नु र छ्या भन्नु नै शिक्षा हो। राम्रो राम्रो कुरा सिक, बाँकीलाई के गरिदेऊ?
छ्या।
छ्या भनिदेऊ। तर अहिले के भइरहेछ, छ्या जतिलाई सबैलाई ग्रहण गरेको छ, सिक जति त गोलमटोल भइसक्यो। उल्टा गरौँ त्यसलाई। अब हामी अभिभावकले पनि सिक्नुपर्ने छ। सिक्ने भनेको यही पढाइ सिक्ने, सूत्र सिक्ने भनेको होइन, जीवन सम्बन्धी कुराहरू सिक्ने। त्यसैले मैले यो सन्दर्भमा हजुरलाई के भन्नुपर्ने छ भने आफ्नो बच्चालाई कस्तो बनाउने भन्दा सबभन्दा सुरुमा आफ्नो बच्चालाई असल बनाउने। के बनाउने हजुर? संसारमा असल बन्यो भने त्यो जे पनि बन्न सक्छ, तर जे पनि बन्यो भने असल बन्न सक्दैन। असल बनाउनुहोस्, नढाँट्ने, नचोर्ने, ठुस्कान नदिने, मुस्कान दिने बनाउनुहोस्। हाम्रो छोरी पनि सरकारी स्कुलमा जानुहुन्छ, हामी राम्रै पैसा कमाउँछौँ। मेरो ससुराली चाहिँ काठमाडौँकै हो, राम्रै त्यहाँ घर परिवार भएको छ। र मेरो श्रीमती पनि काठमाडौँमा बोर्डिङ पढ्नु भएको छ। हो, उहाँ त्यहीँ जन्मिनुभयो, बोर्डिङ थियो। आफू त एक कक्षा पढ्न पनि 3 घन्टा हिँडेर जानु पर्थ्यो हजुर। भोलि भिजुअल भयो भने देखाउँला, त्यो भिजुअल पनि कसैले बनाएर फेस टिभीमा राखिदिएको छ, त्यो पनि म हजुरलाई देखाउँला। म 11वटा सरकारी स्कुल पढेँ हजुर। टेस्टमा मैले 6 विषयमा ब्याक लगाएर फेल भएँ हजुर। मेरो मिसले पनि गाली गर्नुभयो। म फेल भएका विद्यार्थीहरूलाई गाली नगर्नको लागि अनुरोध गर्दछु। आजभन्दा एक हप्ता अगाडिको हजुरले कान्तिपुर पढ्नुभयो भने या पत्र पत्रिका पढ्नुभयो भने त्यहाँ दुईटा भाइहरूले आत्महत्या गरेर चिठी लेखेको छ। सुन्नुभयो होला हजुरले? सुन्नुभयो? ए मेरो गला अवरुद्ध हुन लाग्यो त्यो कुरा सम्झेर। 11 र 13 वर्षको 3 र 7 मा पढ्ने भाइले लेखेको छ, मेरो अभिभावकले मसँग कुरै गर्नुहुन्न, समय नै दिनुहुन्न, मलाई भोक लागेको बेलामा खानेकुरै छैन। जब म स्कुल जान्छु सर मिसहरूले केटीहरूलाई प्राथमिकता दिन्छन्, केटाहरूलाई गाला पड्काउँछन् र मलाई धेरैचोटि पड्काए। अब म यो संसारमा कहाँ जाने? डोरी लगाएर 11 र 13 कोले शरीर छोडेको छ। डाइरेक्ट रूपमा 15,000 भाइ बहिनीहरूले शरीर छोड्ने गर्छन्, शिक्षकको, अरू युवा भाइ बहिनीहरूको र अभिभावकको व्यवहारले गर्दा। आजदेखि आफ्नो बच्चाहरूलाई क्षुद्र वचन बन्द गराउँछु प्लिज। यो एउटा कुरा हौसला दिउँ, दबाब होइन हजुर, दबाब होइन। यो संसारमा हामी आत्माहरू कोही पनि दबाब लिनको लागि आएका छैनौँ। अब प्रब्लम के हुन्छ हेर्नुहोस् हाम्रो समाजमा, जब मान्छेले यहाँबाट काठमाडौँको लागि गाडी चढेको छ, उसको गाडी यहीँ बिरामी भएर उसले गाडी यहीँ छोडिदियो भने अब काठमाडौँसम्म जानलाई उसलाई कति समस्या पर्ला, हो कि होइन हजुर? यो शरीर भनेको गाडी हो। आत्महत्या, आत्मा त धेरै सूक्ष्म छ, त्यसको हत्या गर्न सकिँदैन। शरीरको हत्या गरिदिएपछि आत्मा शरीरमा चढेर कहीँ जान सक्दैन। त्यसैले आत्महत्या र डिप्रेसनमा रहेका मेरो भाइ बहिनीहरू, कोही कोही अभिभावकहरू र शिक्षकहरूलाई म आह्वान गर्न चाहन्छु, यो शरीर अन्तिम दिनसम्म मुस्कान दिएर यो पाएको शरीरलाई सदुपयोग गर्नु छ, छोड्नु हुँदैन। आजको दिनबाट एकजना व्यक्तिलाई हौसला प्रदान गर्ने गर्नुहोस्। त्यसैले 15,000 जति त सिधा रूपमा आफ्नै हत्या गर्ने भए। तपाईँले अस्ति सुन्नुभयो होइन, छोरीले नै आफ्नो प्रेमीसँग विवाह गर्नको लागि आफ्नो आमाको हत्या गर्नुभयो, सुन्नुभयो होला रेडियोबाट।
कैयौँ यस्ता कुराहरूबाट 25,000 जति एकले अर्कालाई समयभन्दा पहिले हत्या गरिरहेका छन्। एक वर्षमा 25,000 भइसक्यो। हेर्नुहोस्, संसारकै हाइएस्ट रेट हो। त्यसैले 25,000 गाडीले आफ्नो ड्राइभरको सिट छोडिदिइसकेपछि त्यो 25,000 आत्माहरू चाहिँ प्रेत आत्मा बनेर त्यो जसले दुःख दिएको छ त्यसलाई केही न केहीबाट रोग र शोक लगाउनको लागि ती आत्माहरू अब भड्किन्छन् हजुर। र जो मान्छे कमजोर छ त्यसमा एउटा मात्र होइन, दुईटा मात्र होइन, 10-10वटा आत्मा आएर अब उसको यसो गराउन थाल्छन्। तपाईँले थाहा पाउनु होला, पश्चिम नेपालकै कैयौँ सरकारी विद्यालयहरूमा कक्षाका कक्षा विद्यार्थीहरू बौलाइरहेका छन्, होइन हजुर? समाचारहरू आइरहेका छन्, छन् कि छैनन्? यो काममा हजुरले बन्द गर्नुहोस्। आजको दिनबाट जुन जीवित आत्मा छ त्यसलाई मान सम्मान दिनुहोस् र आफू पनि सम्मानमा रहनुहोस् र आत्मा दह्रो बनाउनुहोस्। आत्मा चिन्नु भएको छैन भने आत्मा निधारको 2.5 इन्च पछाडि तालुबाट 1.5 इन्च तल, अत्यन्त सूक्ष्म। र यसलाई भक्ति मार्गमा र कहिलेकाहीँ शास्त्रहरूमा उल्लेख गरिएको छ। म तपाईँलाई निवेदन गर्छु, शास्त्र पढ्नु नराम्रो होइन, तर शास्त्र भनेको आजभन्दा 2300 वर्ष अगाडि लेखिएको ग्रन्थहरू, त्यो मान्छेले लेखेको कुरा हो, त्यसमा मनमत मिसाइएको छ। तर भगवान सङ्गमयुगमा स्वयं धरतीमा आउनुभएको छ। भगवानको मतलाई लिउँ, भगवान बाचालाई लिउँ। भगवानले भन्नुहुन्छ कि आत्मा धेरै सूक्ष्म छ, यसलाई कसैले समात्न सक्दैन, यसको व्यवस्थापन म गर्दछु। त्यसैले कहिलेकाहीँ भक्ति मार्गमा आत्माले दुःख दियो भने त्यसलाई तेलमा डुबाइन्छ, त्यसलाई भालाले रोपिन्छ। जबकि यति सूक्ष्मलाई कसरी तेलमा डुबाइन्छ? केलाई तेलमा डुबाउने, कसले डुबाउने हजुर? यो होइन। त्यसैले हरेक जीवित व्यक्तिहरूले आफ्नो शरीर रहँदैसम्ममा उसले राम्रो कर्म गरेन भनेदेखि यही शरीरमा सारा कुरा भोग्नुपर्छ र बाँकी कुरा उसले अर्को जुन गर्भ प्राप्त गर्दछ, आमाको गर्भमा जान्छ, त्यहाँ भोग्नु पर्दछ। बुझ्दै हुनुहुन्छ हजुर? त्यसैले आजको दिनबाट प्रेत आत्माहरूलाई कम गर्नको लागि आफ्नो साथमा जो व्यक्तिहरू हुनुहुन्छ, परिवारका सदस्य हुनुहुन्छ, आफ्नो विद्यालय शिक्षक अनि अभिभावक हुनुहुन्छ, छिमेकीहरू हुनुहुन्छ, आखिर ऊ पनि जाने, म पनि जाने, आखिर राम पनि जाने, रावण पनि जाने, बस्नेवाला यहाँ कोही छैन, हो कि होइन हजुर? हामी त यो कार्यक्रमको लागि जसरी यो हलमा आएका छौँ, यो कम्पाउन्डमा आएका छौँ, त्यसै गरी धरतीमा हामी सबै आफ्नो कार्यक्रम लिएर आएका छौँ, आफ्नो कार्यक्रम आयोजना गरिरहेका छौँ, हो हजुर? एक दिन हामी सबैजना जाने हो, तर अब जाने बेलामा नराम्रो नगरिकन सकेसम्म राम्रो गरेर, नराम्रो भएको छ भने क्षमा मागेर र नराम्रो गरेको छ भने माफ गरिदिएर हामीहरू अगाडि बढ्नुपर्छ। आज मैले हजुरलाई ध्यानमा त्यही गराएँ, हो कि होइन हजुर? समय लाग्छ हजुर, मैले आज भाषण दिएर यो 1.5-2 घन्टामा मात्रै हुँदैन। आजको दिनमा अभ्यास गर्नुहोस्, सन्तुष्ट भएर आराम गर्नुहोस्। दिउँसो जेसुकै होस्, परिवारका सदस्यले शरीर छोडे पनि हजुरले चाहिँ आराम गर्नु छ। उहाँ पो जानुभयो त हजुर त रहनु छ नि, छ कि छैन? र कसैले शरीर छोड्यो भने, रुयो भनेदेखि शरीर छोडेको मान्छेमा चाहिँ त्यो आँसु चाहिँ आगो बनेर उसलाई पोल्छ। कसैको मृत्यु भयो र तपाईँले ऊ त्यो व्यक्तिलाई सम्झेर रुनुभयो, बिचरा गयो मेरो फलानु भन्नुभयो भने त्यो व्यक्तिलाई चाहिँ त्यो आँसु चाहिँ आगो बनेर उसलाई पोल्छ हजुर। त्यसैले उहाँलाई योगदान दिनुपर्छ। योग भनेको भगवानलाई छोडिदिनुहोस्। भगवान उहाँले शरीर छोड्नुभयो, उहाँलाई अब राम्रो जीवन दिनुहोस्। उहाँले जे गर्नुभयो उहाँलाई हामी धन्यवाद दिएर 13 दिनसम्म आत्मा आसपासमा घुम्छ र त्यसपछि जान्छ। मैले अलिकति हजुरलाई आध्यात्मिक कुरा पनि बताएँ। आत्मा कहाँ छ हजुर? धेरै विद्यार्थीहरू अहिले पनि आत्मा कहाँ छ कहाँ छ थाहै छैन। आफ्नो शक्ति, त्यो आत्मा यहाँ बसेर भन्छ मेरो हात, मेरो औँठी, मेरो कम्प्युटर, मेरो माइक, मेरो आफन्त भन्छ। त्यो मेरो भन्नेवाला भित्र छ र म चाहिँ यो चाहिँ शरीर मेरो हो भने म चाहिँ शरीरको भित्र छु, होइन त हजुर? मेरो शरीर, शरीरभित्र म आत्मा छु। त्यस्तै शरीरमा बसेर आत्माले शरीरलाई चलाउँछ, धरतीको माथि परमधाममा बसेर र कहिलेकाहीँ यहाँ आएर भगवानले धरतीलाई चलाउनुहुन्छ। उहाँलाई चिन्नको लागि सजिलो, आत्मा जस्तो रूपमा हुनुहुन्छ भगवान पनि त्यस्तै हुन्छ। पशुपति लिएर जान्छु म तपाईँ सबैजनालाई। पशुपतिको बाहिरपट्टि एउटा नन्दीगण साँडे राखिएको छ, छ कि छैन हजुर? भित्रपट्टि भगवान न पुलिङ्ग न स्त्रीलिङ्ग, त्यहाँ त ज्योतिर्लिङ्ग एउटा भगवान राखिएको छ, उज्यालोको प्रतीक होइन हजुर? दियोको प्रतीक, ज्योतिको प्रतीक राखिएको छ, हो कि होइन हजुर? तर धर्मग्लानीको समयमा कैयौँ मान्छेले त्यो भगवानको लिङ्गलाई पनि सामान्य लिङ्ग भनेर धर्मग्लानी गर्छन्, त्यस्तो गर्नु हुँदैन। र बाहिरपट्टि जुन नन्दीको रूप छ, सङ्गम युगमा भगवान 100 वर्षको प्रोग्राममा धेरै बच्चाहरू कचकच किचकिच गर्ने, एक अर्कालाई हिंसा गर्ने, अनि मरेको मारेको खान थालेपछि र झगडा नमिलेपछि स्वयं भगवान आउनुहुन्छ। भगवान यो धरतीमा 84 वर्ष अगाडि आउनुभएको हजुर, जसलाई शिवरात्रि भनिन्छ हजुर। र भगवान कसरी आउनुहुन्छ? साधारण मान्छेको भेषमा आउनुहुन्छ। त्यसैले त्यो गोरु राखिएको, उहाँलाई पनि थाहा थिएन मेरो शरीरमा भगवान आउनुभएको छ भनेर। खैर, यो ज्ञानको रहस्य हो। यो ज्ञानको रहस्य न कुनै वैज्ञानिकले बताउन सक्छ, न कुनै धर्मवादीले बताउन सक्छ। हजुरहरू धार्मिक बन्नुहोस् तर आध्यात्मिक यात्रामा जानुहोस्, होइन भने मर्ने बेला फेरि खुइ खुइ हुन्छ। एकजना दाङको आमा हुनुहुँदो रहेछ, त्यसपछि काठमाडौँ आउनुभएछ। 14 वर्षदेखि आफ्नो छोराछोरीहरू अमेरिका गएको। आएपछि आमाले भन्नुभएछ, ए बाबु यहाँबाट अमेरिका प्लेन जान्छ अरे हो भनेर हवलदारलाई सुनाउनु भएछ। अनि हवलदारले जान्छ आमा, यहाँबाट अमेरिका जान्छ, यहाँबाट टर्की जान्छ, टर्कीबाट अमेरिका जान्छ। ए बाबु मेरो पनि छोराछोरीहरू चाहिँ 14 वर्षदेखि अमेरिका गएका छन्, लौ न दसैँको बेलामा टिकै लाउन पाइनँ, उहाँहरूलाई म टिका लाउन जान चाहन्छु, मलाई प्लेनमा बसाइदेऊ त बाबु भनेर कसलाई भन्नुभएछ? हवलदारलाई भन्नुभएछ। हवलदारले भन्नुभएछ कि आमा अमेरिका जानको लागि भिसा, पासपोर्ट, निम्ता, अलिकति पैसा चाहिन्छ कि चाहिँदैन? प्लेनको टिकट, सिट नम्बर सबै चाहिन्छ आमा। हजुरसँग के छ भने त्यस्तो कचकच नगर न बाबु, म त दाङबाट आएकी हुँ, म सोझी छु, मलाई केही पनि थाहा छैन। 14 वर्षदेखि मेरो पुत्र वियोग भएर म हैरान भएको छु, मलाई पुर्याइदेऊ भनेर हवलदारले ठुस्कान दिँदै भन्नुहुन्छ, कस्तो आमा कुरै नबज्ने, दाङको भनेर हुन्छ आमा भने। हेर्नुहोस् आमा बुवा, मेरा अभिभावकहरू, मेरा भाइ बहिनीहरू, अमेरिका जस्तो देश जानको लागि हजुरलाई भिसा, पासपोर्ट, इन्टरभ्यू दिनुपर्छ। त्यसैले भगवानको साथमा जानको लागि अन्तिममा धेरै तयारीका साथ जानुपर्छ, त्यत्तिकै जान पाइन्छ हजुर? सजिलै पाइँदैन। हजुरले राम्रो कर्म गर्नुहोस्, राम्रो कर्म गर्नु भएन अन्तिममा फेरि जाने बेलामा गडबड हुन्छ। यति मैले हजुरलाई निवेदन गरेँ। त्यसैले नमुना अभिभावक बन्ने हो भने आजको दिनबाट आफ्नो परिवारका सदस्यलाई म सुन्दर बनाउँछु भन्ने भाव लिनुहोस्। बिहान खुसी भएर बिउजनुहोस्, दिउँसो सकेको कर्म गर्नुहोस् र राति हजुरले खुसी भएर परिवारका सदस्यलाई शुभरात्रि भनेर आराम गर्नुहोस्। हामीले क्वालिटी टाइम दिनुपर्छ। यसको सम्बन्धमा मैले अघि भाइहरूको कुरा सुनाएँ, 11 र 13 वर्षको समस्या कहाँ र के छ भन्ने कुरा थाहा पाउनुहोस्। समस्या विश्वव्यापी रूपमा अहिले के भइरहेको छ भने हामीभन्दा धेरै माथि कार्बन डाइअक्साइड थुप्रिएको छ, अक्सिजनको मात्रा कम भएको छ। हजुर यो नौलो पोइन्ट हजुरहरू सबैजना र विद्यार्थी भाइ बहिनीहरूलाई त थाहा पनि छैन। आजको दिनमा म निवेदन गर्न चाहन्छु, ग्यासमा जो विराजमान हुनुहुन्छ, हाम्रो संसारमा अक्सिजन भनेको हामीले लिने र कार्बन डाइअक्साइड भनेको हामीले फाल्ने हो। संसारमा कार्बन डाइअक्साइड धेरै भयो, कार्बन डाइअक्साइड गाडीले बनाइरहेको छ, कल कारखानाले बनाइरहेको छ, प्रदूषणले पनि कार्बन डाइअक्साइड बढेको हुनाले हाम्रो माथि वायुमण्डलमा कार्बन डाइअक्साइड यति धेरै बढेको छ कि अब हामीलाई कार्बन डाइअक्साइडले धेरै मार पार्नेवाला छ। सारा रोगहरू त्यसमा छ। अहिले हाम्रो शरीरमा अक्सिजन पुग्दैन, यतातिर 3 लिटर यतातिर 2 लिटर अट्नुपर्ने फोक्सो आधा लिटरको भएको छ। गाडी जब रिजर्भमा चल्न थाल्छ, तेल कुन बेलामा सकिने हो, त्यसपछि गडबड हुन्छ। आजको दिनमा हजुरले बिहान उठ्ने बित्तिकै, भोलि बिहान आउनुभयो भने त म गराउँला, तर आइन भने आफ्नै ठाउँमा बसेर खाटमै हजुरले हात र खुट्टालाई माथि लगेर हजुरले एक्सर्साइज गर्नु छ। 2 वर्षसम्मको बच्चा, एउटा कुर्सी यहाँ राखिदिनुहोस् त सर। 2 वर्षसम्मको बच्चाले के गर्छ भनेदेखि आफ्नो हात र खुट्टालाई आकाशतिर फाल्छ, फाल्छ कि फाल्दैन? र वा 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 भनेर आफ्नै औँला समातेर यसरी वा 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 भनेर एक्सर्साइज गर्थ्यो। गर्थ्यो कि गर्दैन त हजुरको बच्चाले? म पनि गर्थेँ, हजुर पनि गर्नुहुन्थ्यो, हजुरको बच्चाले पनि गर्थ्यो हो। अब हजुरले यो एक्सर्साइज अवश्य गर्नु छ। यो एक्सर्साइज सबभन्दा राम्रो एक्सर्साइज हो स्ट्रेसको लागि, तनावको लागि। हाम्रो मुटुलाई भएको रगत मध्ये 7% रगत मुटुलाई चाहिन्छ, अघि 7%, 24% रगत चाहिँ मस्तिष्कलाई चाहिन्छ। हाम्रो रगत बगेर कम्मर मुनि भन्दा तल गइरहेको छ, बस्नु भएको छ, यिनीहरूको केही काम छैन, रगत यहाँ बढी भएको छ, यहाँ र यहाँ पुगेको छैन, हो कि होइन हजुर? अब यसलाई समय समयमा पाउनुहुन्छ, दिउँसो आराम गर्ने बेलामा पनि 1 मिनट माथि लगेर यसलाई ठोक्दै हुन्छ। अहिले यसलाई सम्झिँदै आज म अभ्यास गराउँछु, ठोक्नुहोस् त हजुर एकचोटि। अब यहाँ त धेरै माथि उठाउन मिल्दैन, अभद्र हुन्छ, तर घरमा हजुरले माथि उठाएर यसलाई ठोक्नुहोस्। खै ठोकेको हजुर? भाषणमा चाहिँ हामी पक्का भएको छौँ, केही पनि एक्सर्साइज हामी गर्न छोडेका छौँ। सानो बेलादेखि बानी लाग्नुपर्ने, अब ठुलो हुँदा पनि बानी लागेन, बानी नलागिकनै बाबाको घर जाने बेला भयो, भयो कि भएन हजुर? आजबाट हजुरले समय पाउनुभयो दिउँसो आराम गर्ने गर्नुहोस्, कति नभए पनि 5 मिनट आराम गर्नुहोस्, अघि जसरी गर्नुभयो त्यसरी। मेरा पुरै अङ्गहरू आराममा छन् अहिले, कलेजो, मुटु, फोक्सो, मृगौला आमा सही आराममा छ, मेरो मस्तिष्क आराममा छ, आहा मलाई आनन्दको अनुभूति भइरहेछ, केही पनि रोग छैन भनेर आराम गर्ने गर्नुहोस्। 2 मिनट शान्त रहनुहोस्, शरीर चार्ज हुन्छ। तर त्यसको साटो के गर्नुहुन्छ? ओहो डायबिटिज बढेर खत्तम हुन्छ कि क्या? त्यति औषधि खाएँ अस्ति पनि 250 को, त्यसले पनि छुएला, ठुलै डाक्टर भेट्नुपर्छ कि अघि। यसरी आराम गर्नुहोस्। बिहान हजुरले उठ्ने बित्तिकै सक्नुहुन्छ हात खुट्टालाई माथितिर लिएर जानुहोस्, एक्सर्साइज गर्नुहोस् र बिहान हजुरले घोषणा गर्नुहोस्, म यो धरतीमा कैयौँ महिना कैयौँ वर्ष बाँचिसकेँ, होइन हजुर, हजारौँ दिन बाँचिसकेँ, आजको मेरो दिन चाहिँ सर्वोत्कृष्ट हुन्छ भनेर हजुरले घोषणा गर्नुहोस्। र परिवारका सदस्य जो भेट्नुहुन्छ शुभ प्रभात, गुड मर्निङ भन्नुहोस्, हाई फाइभ गर्दै केही फरक पर्दैन। अहिले नयाँ नयाँ शरीर भएकाहरूसँग चाहिँ हाई फाइभ गर्ने, अटोग्राफ लिन जाने, घरकासँग चाहिँ बिहान मिल्नु पर्दैन हजुर। जसको दाना पानी खाए जसलाई खुवाउने उसँग मिल्नु पर्यो नि, त्यो दाना पानीको सरोकार नभएको सिनेमामा खेल्नेसँग कहिलेकाहीँ मिल्नुपर्छ।
फेरि सिनेमा हेर्नेले यो हेरेर फेरि मलाई गाली गर्छ, तपाईँले यस्तो यस्तो भन्नुहुँदो रहेछ भनेर। त्यसैले हामी रियल सिनेमामा पनि हिरो हुनुपर्छ, पर्छ कि पर्दैन हजुर? यति हजुरले बिहान 1 मिनटको एक्सर्साइज गरेपछि अब हजुर उठ्नुभयो, के भनेर उठ्नुभयो? आजको दिनलाई म सफल बनाउँछु। पानी पिउनुहोस्, सकेसम्म तामाको गाग्रीमा पानी पिउनुहोस्, तामाको गाग्रीमा राख्नुहोस्, तामाको भाँडामा राख्नुहोस्। म पहिला पनि दाङमा आएको थिएँ अनि कसैले पनि पानी पिउनु भएन रहेछ, किन भनेको तामाको गाग्री नै छैन। तामाको छैन भने माटोकोमा राख्नुहोस्, माटोको छैन भने स्टिलकोमा राख्नुहोस्, सिल्भरकोमा राख्नुहोस्, प्लास्टिकमा राख्नुहोस्, तर जेमा राखेर पनि बिहान पानी पिउनुहोस्। अब कसै कसैले फेरि पानी नै छैन भन्नु होला, त्यो चाहिँ म सक्दिनँ हजुर। कहाँबाट ल्याउनुपर्छ?
अभिभावकलाई दान नदिनु अभिभावक कसैलाई दान नदिनु भन्ला, साँझसम्म नास्ताको व्यवस्था छ भन्नु होला है।
हाम्रो बुद्धि त यति भ्रष्ट भइसक्यो, यति कञ्चन नदी नालामा हामी घर मिसाउँछौँ र बोतलमा पानी राखेर 20 रुपियाँ तिरेर पिउँछौँ, होइन हजुर?
गइरहेको नै नभन्नु अब है, त्यो ढोका लगाइदियो भने त बरु आउनेलाई रोक दिउँला जाइन्छ है।
आज पनि हाम्रो लागि यही कार्यक्रम छ। हेर्नुहोस्, हामी पढे लेखेको बुझेको शिक्षा दिएको हो भने त हाम्रा ती सबै खोला नालाको पानीहरू हामीले ट्याङ्कीमा चढाएर प्रत्येक हाइवेमा हामीले नुहाउने ठाउँ व्यवस्था हुन्थ्यो। If you want to take a shower, please go inside. नेपालीमा कुरा बुझ्नु हजुर। त्यसैले बिहान उठिसकेपछि अर्को एक्सर्साइज हजुरले अवश्य गर्नुपर्छ, विशेष गरेर अभिभावकले। अहिले उमेर पाको भएपछि शरीर हल्लिने हुन्छ है हजुर। उमेर पाको भएपछि शरीर हल्लिने रोग लाग्छ, बिर्सिने रोग लाग्छ। यसलाई अल्जाइमर पनि भनिन्छ र यसको धेरैवटा नामहरू छ। त्यसबाट बच्नको लागि हजुरले बिहान वाकिङ गर्नुपर्छ, त्यसबाट बच्नको लागि हजुरले साइक्लिङ गर्नुपर्छ। साइकल छैन भने केही छैन, हजुरले यहीँ साइक्लिङ गर्ने हो। र बिहान हजुरहरूको लागि सबभन्दा राम्रो एक्सर्साइज भनेको नाच्ने हो। अहिले लास्टमा हजुरले चाहनु भने म 1 मिनट कसरी नाच्ने सिकाइदिन्छु है हजुर। यहीँ बसी बसी खाटकै छेउमा म हजुरलाई सिकाइदिन्छु।
यो कार्यक्रम चलिरहँदा यो तपाईँको फोहोरको थुप्रो देखियो क्या त्यहाँनिर, अनि त्यहाँनिर के हो त्यो?
यति नाचेपछि हजुरको 206वटा हड्डीमा अक्सिजन पुगेपछि, यहाँ भएको 26वटा हड्डीमा अक्सिजन पुगेपछि, आज म राम्रोसँग बाँच्छु भनेर पानी खाएपछि, घर परिवारका सदस्यलाई हाई फाई, गुड मर्निङ, शुभ प्रभात हजुर उठ्नुहोस् भनेपछि मुस्कान दिएपछि कार्यक्रम सुरु भयो।
त्यसो गर्नु भएन नि, त्यो लेख्नु पऱ्यो के फोहोरको थुप्रो
भयो कि भएन? अब यहाँ लेखेको कुरा के छ? अघि एउटा प्रसङ्ग आएको थियो बाल मनोविज्ञान बुझ्नुहोस् भनेर, होइन, बाल बालिकाको मनोविज्ञान बुझ्नुहोस् भनेर। मनोविज्ञान यही हुन्छ, मेरो अभिभावकले प्रेम गरोस्, मलाई जे मनपर्छ त्यसमा सघाओस् र आफ्नो कुरा नथोपरोस् भन्ने बानी लाग्छ। राइट, यस नो हो? उसले पनि आफ्नो भावना लिएर आएको छ। हावामा कार्बन डाइअक्साइडको मैले हजुरलाई कुरा बताएँ। जीवन अहिले असार भएको छ, असार भएको समस्या धेरै आएको होइन हजुर। अब हामीले सत्यको साउन आउँदैछ, धैर्य धारण गर्नुहोस्। असारपछि के आउँछ हजुर? दही चिउरा खाने दिन आउँछ होइन? ए दही चिउरा खाने गइसक्यो, अब के खाने समय आउँछ?
खिर खाने, खिर खाने।
हो, त्यही भनेको हजुर। ल, अब अभिभावकले दबाव होइन हौसला दिनुपर्छ। विद्यार्थी भाइ बहिनीहरू सकारात्मक काममा व्यस्त हुनुपर्छ। अघि मैले देखेँ केही विद्यार्थी भाइ बहिनीहरूले बेन्च बोकेर ल्याउनु भयो, कोही कोहीले एक्लै ल्याउनु भयो, कोही कोही दुईजनाले मिलेर ल्याउनु भयो। अबदेखि भाइ बहिनीहरू बेन्च बोक्नु पर्यो भने चारजनाको टिम बनाएर ल साथी जाउँ है भनेर मुस्कान दिएर ल्याउने। अघि ल्याउनेहरू सबैको अनुहार मैले हेरेँ, ठुस्कान दिइरहेको छ, यसरी ल्याइरहेको छ। ल्याएर एउटाले त अर्कोलाई ठोके पनि त्यहाँ ल्याएर अर्कोले ध्यान नदिकन हिँड्यो। त्यसैले विद्यार्थी भाइ बहिनीहरू बिहानदेखि बेलुकासम्म गृह कार्यमा, होमवर्कमा, अभिभावकलाई सघाउनेमा, आफू क्युरियस हुनेमा जिज्ञासु भएर व्यस्त हुनुपर्छ है विद्यार्थी भाइ बहिनीहरू। त्यो त मैले भोलि भन्नुपर्ने थियो। र म शिक्षकज्यूहरूलाई निवेदन गर्न चाहन्छु, अहिले पनि एउटा म खेल खेलाउँछु एकछिनपछि। नौलो तरिका र उत्साह उमङ्गमा हामी रहनुपर्छ। म पनि आजको लागि शिक्षक हो, होइन हजुर? शिक्षक हो। म हौसलामा छैन, म यहीँ बसी बसी हेर्नुहोस् अभिभावकज्यूहरू, अब के भन्ने, देश एकदम गम्भीर स्थितिमा पुगिसकेको छ। अनि अभिभावकहरूले चाहिँ अब के गर्नुपर्छ भनेदेखि आफ्नो विद्यार्थीहरूको होमवर्क पनि आफूले गरिदिनुपर्छ, मिठो मिठो खुवाउनुपर्छ, राम्रो राम्रो लाएर पठाउनुपर्छ भन्दै मेरो आजको प्रशिक्षण म सम्पन्न गर्छु भन्यो भने अभिभावकले मलाई सराप्नु होला कि नहोला? बेर लाउनु हो कि हजुर? त्यसैले म शिक्षक भनेको स्कुलको हिरो, संसारको हिरो र हिरोहरूको पनि महाहिरो हो। शिक्षक शिक्षिकाहरू फुर्तीमा आउनुपर्छ, आफ्नो ड्रेसअप राइट गर्नुपर्छ। है हेर्नुहोस्, जुत्ता चप्पल पनि धेरै कस्नु हुँदैन। मैले जुत्ता जस्तो पनि चप्पल जस्तो पनि लाएर आएको छु, छ कि छैन हजुर? होइन हजुर, सजिलै पाइहालिन्छ। ड्रेसअप राम्रो गर्नुपर्छ। यी ढाका टोपी, अघि बिर्खे टोपी लाएर आएको थिएँ, हो कि होइन हजुर? चस्मा पनि लाएर आएको थिएँ, कसैले याद गर्नुभयो? यहीँ लिएर आएको छु, पानी बोकेर आएको छु आफूले। यहाँ हेर्नुहोस् हजुर, अघि मैले मेयर र उपमेयर साहेबहरूलाई केही न केही अरू ज्ञान खुवाउन नसके पनि पानी चाहिँ खुवाएर पठाउँ भनेर मैले आफै खोलेर दिएँ। त्यो पानी चारवटा बोतल राखिदिएको छ, कसैले खानेमा चासो छैन। अलिकति पानी खुवाएपछि बल्ल त्यति मुस्कानयुक्त कुरा आयो। ताली ठोक्नुहोस् हजुर, कुरा बुझ्नुभयो?
अग्रसरता लिनुपर्छ। त्यहाँ बसी बसी चुपचाप लगाएर बस्ने होइन, केही न केही गर्नुपर्छ। र तपाईँले ध्यान दिनुभयो भने यो बत्ती भन्दा यो बत्ती एकछिन बढी बलेको थियो, थियो कि थिएन?
थियो।
यो बत्ती बल्ने बेला मैले सानो कापी निकालेर छेकेको थिएँ, हो कि होइन हजुर? हो, एकछिन बढी भए पनि बल्यो। भनेको मतलब मैले हजुरलाई के निवेदन गर्दैछु भने त्यो समयमा के गर्दा सुन्दर हुन्छ हजुरले ध्यान दिनुपर्छ। र विशेष गरेर टिचरहरूले आफू स्मार्ट हुनुपर्छ। विद्यार्थीहरूले टिचरको अगाडि मात्र होइन पछाडि पनि हेरेका हुन्छन्, हो कि होइन हजुर? साइड साइड पनि हेरेका हुन्छन्, अनुहारको मुस्कान हेरेका हुन्छन्, पेट कति लागेको छ हेरेका हुन्छन्, ड्रेस के लगाएको छ हेरेका हुन्छन् र कुन भाकामा कुरा गरिरहेको छ हेरिरहेका हुन्छन्। त्यसैले आजको दिनबाट म शिक्षकहरूलाई धेरै कुरा त बताउन चाहन्न। हजुरले पनि यो लाइफमा तलब अलिअलि पाउनु भएको होला, तर तलबले पुगेको छैन होला। मान्छेलाई कति पैसाले पनि पुग्दैन, होइन हजुर? म्याडमले भन्दै हुनुहुन्थ्यो अब हजुरलाई कति पैसा दिने हो, धेरै पैसा त छैन भनेर। मैले म्याडमलाई सजिलै गरिदिएँ, होइन हजुर? म हजुरलाई भेट्न पाएँ भनेदेखि भइहाल्यो नि, पैसा त बनिहाल्छ, पैसा त कमाउला, त्यो कागजको टुक्रा लिएर के हुने, ज्ञान त बाँडौँ पहिला। भगवान्ले मलाई कागज जम्मा गरेर यहाँ आइज भनेर पठाएको होइन, ज्ञान बाँडेर आइज भनेर पठाउनु भएको छ, हो कि होइन हजुर? त्यसैले म शिक्षकज्यूहरूलाई निवेदन गर्न चाहन्छु। म काठमाडौँको लिङ्कन र ब्रिटिस स्कुलमा पनि कहिलेकाहीँ पढाउन जान्छु। त्यहाँ एउटा शिक्षकको तलब एक महिनामा 22 लाख रुपियाँ छ हजुर। तर त्यसका लागि उसले मेहनत पनि राम्रै गरेको होला, होइन हजुर? एक दिन पढाउनको लागि 3 दिन पहिला आफू प्र्याक्टिस गरेर आउँछ होला। हामी कति प्र्याक्टिस गरेर आउँछौँ? त्यही पुरानो त्यही पुरानो डायरी र त्यही पुरानो तरिका हो भने अब विद्यार्थीले पत्याउँदैनन् हजुर। त्यसैले विद्यार्थीसँग धेरै सूचना छ, कैयौँ शिक्षकहरूसँग कम सूचना छ। मैले हजुरलाई हौसला दिन खोजेको आजको दिनबाट आफ्नो ज्ञानको भण्डारलाई बढाउनुहोस्, लचिलो हुनुहोस्। जान्नुहुन्न भने विद्यार्थीसँग क्षमा माग्नुहोस्, म भोलि पढेर आएर तिमीलाई बताउला भन्नुहोस्। मैले सुरुको शिक्षकलाई सोधेको थिएँ, गुरुजी यो क का कि की हुने रहेछ। म भर्खर सिक्दै थिएँ, क का पछि कि की दुईटा आयो गुरुजी, एउटा मात्रै लेखे हुँदैन, यो लेख्न झमेला भयो भनेर भनेपछि गुरुजीले एकपटक मलाई लामै तन्काएर दिनुभयो, तँलाई खुरुखुरु नलेखिकन भनेर। सायद त्यो बेलामा गुरुजीले भन्नु पर्थ्यो कि बाबु तिमीलाई यो ह्रस्व दीर्घ मिलाउनको लागि एउटा ह्रस्व एउटा दीर्घ हुन्छ, तिमीले दुइटै लेख्नुपर्छ भन्नु पर्थ्यो, होइन हजुर? तन्काएर दिएपछि अब त्यो टिचर मेरो जिन्दगीभरको लागि नराम्रो भयो, भयो कि भएन हजुर? त्यसैले म शिक्षकहरूलाई यति अनुरोध गर्न चाहन्छु र यति भन्दै म हजुरलाई एउटा हजुरको बिचमा एउटा गीत गाउन चाहन्छु। सबैले ताली बजाएर गीत गाउने है हजुर। भन्नु न, पहिला ताली नबजाउनु, कुन गीत हो थाहा पाउनु। यो गीतको नाम छ फुलको आँखामा। के छ हजुर?
फुलको आँखा।
फुलको आँखामा फुलै संसार है त यो गीतको नाम छ। म पहिला गीत गाउँछु, हजुरले सुन्ने राम्रोसँग, ताली नबजाउने, सुन्ने, त्यसपछि हजुरले ताली बजाएर मैले भट्टराई त थर भनिहालेँ मैले, म भट्ट्याउँछु, तपाईँले पनि रे रे गर्ने है त हजुर। ल अब यो गीत मैले हजुरहरूको बिचमा किन गाउन लागेको भनेदेखि फुल बनाऊ र अरूलाई पनि फुल बन्न मद्दत गरौँ, काँडा जस्तो कोही छ भने पनि उसलाई पनि आफू फुल बनेर प्रस्तुत हौँ। ठिक छ हजुर यो कुरा? ल, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। ल स्वर मिलाउँदै हजुर, ताली बजाउँदै। फुलको आँखामा फुलै संसार, बाबु काँडाको आँखा। अब मेरो पालो है, ताली नबजाइकन। झुल्किन्छ है छाया वस्तु अनुसार। हजुरको पालो। झुल्किन्छ है काँडाको आँखामा आजदेखि फुलै संसार, काँडाको आजदेखि। अब मेरो पालो फेरि। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्। हजुरको पालो। चित्त अलिक सुलो खै अलिक बजाउनु हजुर भिडियो। मेरो पैतालाले किरै नमारोस्, राम्रो आँखामा खुल्छ राम्रै संसार। Very good. काँडाको आँखामा फुलै संसार। हजुरहरूले पनि खै त धेरै ठुलो भएपछि गाउनै बिर्सिन्छ कि हजुर। कह कह जुन देखो कालो रातैमा, जीवन सङ्गीत सुनु म सुख पातैमा।
सङ्लो मनमा खुल्छ है सङ्लै संसार। आजदेखि काँडाको आँखामा पनि फुलै संसार। ल एकचोटि सबैजनाले जोडले सँगसँगै है। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा फुलै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा फुलै संसार। शाबास। आजको दिनबाट हजुर जसले जे कर्म गरेको छ, जे खान्छ, जस्तो नराम्रो छ, तर हजुरले फुल भएन प्रकट हुनु छ कि छैन हजुर? सानो बेलामा हजुर लिटो खानुहुन्थ्यो, दुध मात्रै खानुहुन्थ्यो, 22 घण्टा सुत्नुहुन्थ्यो र 700 पटक मुस्कुराएर सुत्नुहुन्थ्यो। उठ्दाखेरि पनि मुस्कान, हरेक समय मुस्कान थियो। काम, क्रोध, लोभ, मोह, अहंकार थिएन, हो कि होइन हजुर? हजुरले सधैँ यसरी याम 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 गरेर सुतेको बेलामा पनि, यता पनि देखाइदियो यसरी याम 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 गरेर हजुर सुतेको बेला पनि मुस्कान दिनुहुन्थ्यो, हो कि होइन हजुर? सङ्लो मनमा खुल्छ है सङ्लै संसार। हजुरको मन कसले धमिलो बनाए? आफ्नै सोच्दा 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 आफ्नै बारेमा पनि नराम्रो, उसको बारेमा पनि नराम्रो, यसको बारेमा पनि शङ्का, अनि मन धमिलो भयो, हो कि होइन हजुर? आजको दिनबाट संसारमा भएका हरेक मान्छेलाई सकारात्मक सोच्नुहोस्। सकारात्मक सोच हाम्रो भाइ बहिनीमा, अभिभावकमा भइसकेपछि संसारको कुनै पनि युद्धमा हामीले हार मान्नु पर्दैन। नकारात्मक सोचले क्यान्सर पनि लाग्छ, शरीरमा अमिलोपना बढ्छ नकारात्मक चिन्तनले र गलत खानपानले र व्यायाम नगर्नाले र ठुस्कान दिनाले मुटुमा रोग लाग्छ। अहिले संसारको एक नम्बरको मान्छेको ज्यान जाने रोग भनेको ठुस्कान, रिस, रिसायो गर्यो अनि त्यसपछि मुटु खराब हुन्छ। यता पनि देखेँ, उसलाई गाली गर्यो तर मुटु कसको खराब भयो? आजको दिनमा आफ्नो मुटु ठिकठाक गर्नु पर्यो, उसलाई प्रेम गर्नुहोस्, आहा कति राम्रो है गर्नुभयो नि। हो, कसै कसैको दाँत खुस्केको रहेछ, कसै कसैको दाँतै छैन, तर हजुरहरू मुस्कुराउनु भएको धेरै राम्रो छ। त्यो दाँतमा हिरा राखेको भए पनि ठुस्कान दिन्छ, मुस्कुराउँदैन, त्यो काम छैन। काठमाडौँमा 6 करोडसम्मको गाडी चढ्छन्, तर त्यो चढ्नेको कहिलेकाहीँ म अनुहार हेर्छु, म त ट्याक्सी चढ्छु नि होइन, आफ्नो गाडी छैन, संसारभरिको गाडी मेरै त गाडी हो, आफ्नो घर छैन, संसारै मेरो घर भएपछि मेरो घर चाहिए। म माटो थुपारेर जान्छु हजुर, माटोभित्र जान्छु म हजुर। माटोको लागि झगडा नगर्नुहोस् हजुर, किनभने त्यही माटोभित्र जानुपर्छ। बरु त्यो आज माटो अर्कोलाई दिनुहोस्, अलिकति केही फरक पर्दैन। यति भनेपछि हजुरलाई अब म एउटा सानो व्यायाम गराउँछु। यो व्यायाममा हजुरले सम्झिनु होला, तुरुन्तै भुल्नुहुन्छ हजुर। अहिले भनेको कुरा हजुरले अहिले भुल्न बेर लाउनुहुन्न, ठिक छ हजुर? हेर्नुहोस् है, म तपाईँलाई एउटा व्यायाम गराउँछु। आफ्ना दुवै हातलाई माथि उठाउनुहोस् त। अब हजुरले 22 पटकसम्म गनी गनी 1 देखि 22 पटकसम्म म भन्छु र हजुरले 22 नपुगिकन हातलाई तल राख्न पाउनुहुन्न है त। एक्सर्साइज गर्नुपर्छ। हजुरलाई छुट, हजुर भिडियो खिच्नलाई छुट, भिडियो फेरि माथि माथिको आइरहला। हिजो अस्तिले एउटा खिच्देको मेरो भिडियो काठमाडौँको अस्ति हो कि हिजोको, माथि माथि छ आकाशको भिडियो खिचेको। त्यो भिडियो पनि राम्रोसँग खिच्नुहोस्, मैले त्यो साथीलाई भेटेँ भने सम्झाउनु पर्छ। म नचाहिरहेको थिएँ, ऊ पनि नाच्न थालेछ भिडियो यसो राख हैरानै भयो। सुन्नुभयो हजुर, 22 पटक हजुरले एक्सर्साइज गर्नुपर्छ। जब हामी हातलाई माथि लग्छौँ नि हजुर, कलेजो, मुटु, फोक्सो, मृगौला, आमाशयलाई समेत एक्सर्साइज हुन्छ है हजुर। तर 22 चोटि, कतिचोटि हजुर? 22 चोटि एक्सर्साइज गर्दा हजुरले बसेर गरे पनि हुन्छ, उठेर हजुरलाई सजिलो लाग्छ उठे पनि ठिक छ है हजुर। यसरी गर्नुपर्छ है हजुरले एक्सर्साइज गर्दा। ल म सुरुवात गर्छु है त हजुर। 1 2 3 4 5 6 7। अब अङ्ग्रेजीमा 1 2 3 4 5 6। नेपालीमा 1 2 3 4 5। Thank you. अब यही हो कि हाम्रो देशको मेजर प्रब्लम, मुख्य समस्या भनेको यही हो। कक्षा कोठामा त राम्रै कुरा बताउनुहुन्छ, नमुना अभिभावक प्रशिक्षणमा पनि प्रशिक्षकले राम्रै कुरा बताउनुहुन्छ, तर हामी यहीँको यहीँ भुल्छौँ। अब 22 भयो त भन्नुहोस् त हजुर, 22 पुगेकै पुगेन, ध्यानै दिनु भएन। ल हेर्नुहोस् हजुर, अहिले भर्खरै भनेको 22 नपुगिकन हात तल नराख्नुहोस् भनेको हो कि होइन हजुर? 22 पुगे कि पुगेन थाहा छैन, फेसन हेरेर लट्ठ पर्यो अनि अँ भयो ल भनेर तल राख्यो। यसरी कहीँ चल्छ हजुर? त्यसैले आजको दिनबाट हामी प्रतिबद्धता व्यक्त गरौँ। हामीले भने जति हामीले गर्यौँ कि गरेनौँ, कि हामीले बिचमा लत्तो छोडिदियौँ, 7 छोडिदियौँ, हजुरले छोड्नुभयो, 18मा छोड्नुभयो, 7 र 6 13 र 5 18 मात्रै हुन्छ हो हजुर। यो हजुर कसरी छुट्नुभयो भन्दाखेरि ध्यान नदिँदाखेरि यस्तो हुन पुग्छ, हो कि होइन हजुर?
हजुरले ध्यान दिनु भएन, मेरो फेसन हेर्न लाग्नुभयो हो। आफ्नो जीवनमा ध्यान नदिएर अरूको फेसन हेर्न थालेपछि जीवन यसरी बिग्रिन्छ। आजको दिनबाट अरूको धेरै नहेर्नुहोस्। घरमा टेलिभिजन छ भनेदेखि टेलिभिजनमा समाचार आउँछ र अहिले आउने सबै सिरियल र नाचगानहरू अर्धनग्न छन्, हो कि होइन हजुर? शरीरको कामलाई, काम विकारलाई बढाउनेवाला छन्, छन् कि छैनन्? गीतहरू लैजाउ न मलाई ठमेलमा ट्याउसी चढाउँदै या ऊ म यस्तो छु उस्तो छु, पाल पऱ्यो भने म राम्री छु, कस्तो मुख बनाएर गएको हजुर। अब यो गाउनेले पनि फेरि यो भिडियो हेरेर फेरि मलाई गाली गर्ला। त्यसैले निवेदन गर्छु, संसारलाई भड्काउने गीतहरू र शरीरको अङ्गको प्रदर्शनलाई कम गरिदिनुहोस्, बिन्ती गर्दछु। संसार काम विकारले खायो, आजबाट मनमा उत्साह बढाउने र कला देखिने गीतहरू गाइदिनुहोस्। पैसाको कमी कसैलाई छैन, होइन हजुर? अभिभावकहरू काम विकारमा क्रोधमा छन् भने, मांसाहार छन् भने बच्चाहरूमा त्यो पुरै सर्छ। आमाले रिसाएर दुध खुवाउनुहुन्छ, खाना बनाएर खुवाउनुहुन्छ भने बच्चा बिरामी हुन्छ। त्यसगरी रिसाउनु भयो भने बच्चाको मृत्यु हुन्छ। यो संसारको रिसर्चले देखाएको घटना हो। आजको दिनबाट शुद्ध खाने, शुद्ध विचार राख्ने। हरेक बच्चालाई हजुरले भन्दा तपाईँ राधा कृष्ण जस्तो हुनुहुन्छ, होइन अरू कुनै भगवानलाई मान्नुहुन्छ, रामलाई मान्नुहुन्छ, सीतालाई मान्नुहुन्छ, तपाईँ मेरो सीता जस्तो हुनुहुन्छ, तपाईँ मेरो राम जस्तो हुनुहुन्छ, राइट? तपाईँ महान बन्नेवाला हुनुहुन्छ, तपाईँ संसारको देवी देवता जस्तो संसारलाई दिएर खानुपर्छ, मागेर र चोरेर नखानेवाला मेरो बच्चा हुनुहुन्छ भन्नुहोस्। कैयौँ अभिभावकले गाली गर्नु, चोर फटा त अहिले घर त आइज तपाईँलाई देखाउँछु म। कुरा बुझ्दै हुनुहुन्छ? र बच्चाहरूले पनि अभिभावकलाई रिस उठाउने कुरा नगर्नुहोस्। आज तपाईँहरू बसेको धेरै राम्रो हो। यहाँ शिक्षक पनि हुनुहुन्छ, शिक्षकलाई पनि मैले कुरा गर्न पाएँ, अनि तपाईँ पनि बस्नु भएको छ, तपाईँलाई पनि भन्न पाएँ, अनि अभिभावकलाई पनि भन्न पाएँ। त्यसैले कोही पनि बच्चाहरूले आफ्नो बाबुआमालाई रिस उठाउँछ भनेदेखि, दुःख दिन्छ भनेदेखि त्यसले संसारमा कहीँ गएर पनि सुख पाउँदैन। उदाहरण, लमाइमा हाइवेमा होटलमा बस्नु पर्यो भने एक रात बसेको खाएको कमसेकम 1000 रुपियाँ त पर्छ, पर्छ कि पर्दैन हजुर? पर्छ भाइ बहिनीहरू? कति पर्छ है? 1000 पर्छ। एक वर्षमा कति खर्च भयो? 3,65,000 हो कि होइन हजुर? दिनको 1000 को हिसाबले एक वर्षमा कति खर्च भयो? 3,65,000। 10 वर्षको बच्चा छ भने त्यसले एक वर्षको 3 लाखको हिसाबले करिब करिब 30 लाख भन्दा बढीको त्यसले आफ्नो लगानी छ आमा बाउको, छ कि छैन हजुर?
36 लाख। 36 लाख।
त्यत्रो खाएको छ उसले, तर त्यही आमा बाउलाई फेरि दुःख दिन्छ भनेदेखि उसको श्रापले, उसको भावनाले बच्चालाई ठिक हुँदैन। एउटा बच्चा रहेछ गाउँमा, अनि त्यो बच्चाले चाहिँ सधैँभरि काम गर्नु पऱ्यो कि पैसा माग्दो रहेछ, खानेकुरा माग्दो रहेछ, अनि केही न केही दिनु, चक्लेट दिनु भन्दो रहेछ, अनि टिपेर राख्दो रहेछ। हरेक दिन पैसा मागेपछि बच्चालाई भन्नुपर्छ तिमीलाई म एकैचोटि दिन्छु खर्च, दसैँको बेला रहेछ। त्यसपछि दसैँ आउनुभन्दा एक महिना अगाडिदेखि बच्चाले चाहिँ काम गरेको बापतमा टिपेर राखेछ, अनि दसैँको बेलामा उसले दिएछ, ठ्याक्कै 2500 को हिसाब निकालेछ उसले एक महिनाको। अनि के के को बाबु 2500 भनेको, अनि आफ्नो बहिनीलाई हेरेको, मैले उसलाई एकछिन डुलाएको होइन, बाख्रा आफ्नो भाइ भैँसी हेरेको, अनि त्यसपछि मैले अस्ति पानी बोकेर ल्याइदिएको, दुईचोटि झाडु लगाएको होइन, अनि नुहाएको, उसले नुहाएको फेरि त्यसको पनि पैसा टाइममा नुहाएको, यो सबै पैसा गर्दाखेरि अब दसैँको उपलक्ष्यमा 2500 रुपियाँ भयो। यसमा हजुरलाई म 300 रुपियाँ दसैँको उपलक्ष्यमा छुट दिएर 22 रुपियाँ चाहिँ अहिले चाहियो भनेर आमाले 5000 रुपियाँ ठिक गरिदिनु भएछ। त्यसपछि लेखिदिनु भएछ, ल तिमीलाई मैले सानोमा गर्भमा राखेको, 9 महिना गर्भमा राखेको बराबर 0 रुपियाँ, त्यसपछि तिमीलाई मैले 2 वर्षसम्म छातीमा टाँसेर दुध खुवाएको 0 रुपियाँ, तिमीलाई स्कुल पठाएको 0 रुपियाँ, तिमीलाई हुर्काएको, तिमी चिसोमा जहिले पनि छटपटिएर छेरोटी लाग्दाखेरि तिमीलाई होइन पुसपास गर्दै आफू चिसोमा सुतेको, तिमीले सु गर्दै म चिसोमा सुतेको त्यसको पनि 0 रुपियाँ, र तिमीलाई सारा कुरा गरेको 0 रुपियाँ र जोडेर अन्त्यमा पनि सारा 0 रुपियाँ। दसैँको बेला छ, 5000 रुपियाँ छ, जे मन लाग्छ गर बाबु, अहिले भएको यति छ, यतिसम्म छ, अब पछि त छैन। अब दुःख दिन बन्द गर्नुहोस् भाइ बहिनीहरू। अब अभिभावक यो सुन्नुहोस् फेरि ज्ञानको पोइन्ट, 30 वर्ष अगाडिदेखि परमधामबाट माथिबाट भगवानको साथबाट अन्तिम केही पनि स्थिति नभएको आत्माहरू झरिरहेका छन्। कोही कोही चाहिँ ठिकै छन्, सुख दिनेवालाहरू छन्, बाँकी सबै दुःख दिनेवालाहरू छन्। भाइहरू यो पनि सुन्नुहोस्, यदि मैले थाहा पाएँ कि म सुखी हो कि दुखी आत्मा हो भने, अब दुखी आत्मा हो भने त मैले सुखतिर जानु पर्यो नि, नभए त मेरो होल लाइफ हेलमा गयो, नर्कमा गयो, गयो कि गएन? बुझ्दै हुनुहुन्छ हजुर यो कुरा? पहिला पहिला कति मान्छेहरू थिए हेर्नुहोस्, कसैको पैसा भेट्यो भने पनि अरूलाई दिन्थे, दिन्थे कि दिँदैनथे? हामी गाउँघरमा हिँड्दाखेरि कसैले तपाईँ कसको छोरा कसको नाति भन्थे, हामीलाई फलफुल किनेर दिन्थे। बाटोमा जङ्गलको बाटो छ भने हाम्रो साथमा हिँडेर गइदिन्थे उनीहरू। यहाँ पनि थियो, थियो कि थिएन हजुर? त्यस्तै आजको दिनबाट हामीहरूले आफ्नो साथमा भएका अभिभावकहरूलाई र अभिभावकहरूको साथमा भएका नानीहरूलाई होइन? एकदम शुभ भावना शुभकामनाको व्यवहार दिएर आजको दिनबाट कसैलाई पनि अप्ठ्यारोमा पार्ने कामतर्फ हामीहरू नजाउँ। यहाँसम्म ठिक छ हजुर? अब हजुरको ध्यान हुन्छ। हजुरहरूलाई भोक लागेको छ, खाजा आइसक्यो अरे भन्नुहोस् हजुर, यो हाम्रो सभा हो। तर कहिलेकाहीँ के हुन्छ भने खाजातिर गएपछि ज्ञान स्यान छोड्दै खाना पाइहाल्यो अब जाउँ भन्ने हुन्छ फेरि बाहिर। त्यो पनि यहाँ दुःख छ होइन म्याडम? आज प्रोग्राम सकेरै खाउँ हजुर, खाना त कम खाए हुन्छ। 67 लाखदेखि 75 लाख मान्छेहरू बढी खाएर मरिरहेका छन्। ल ताली ठोक्नुहोस् हजुर। अब धेरै लामो कुरा नगरौँ, आधा घन्टा जति हामी यहाँ सेसनमा बस्छौँ म्याडम। भोलि बिहान पनि छ नि त सेसन है, भोलि बिहान पनि हजुरहरू आउनु होला, इच्छा लाग्ने जति आउनु होला, मिलाएर आउनु होला। एक दिनमा 2-3 घन्टा दिँदाखेरि मिलाउन सकिन्छ, हो कि होइन हजुर? केही बिग्रिँदैन, चाहनुभयो भने मिल्छ। त्यसैले आज पनि म 4 बजेसम्म रहन्छु, 3:30 फर्मल प्रोग्राम सक्छु। अनि 3:30 बजेपछि अब हजुरलाई इच्छा लाग्यो धेरै भोक लाग्यो भने खाजामा जानुहोस्, नभए 4 बजे खाजा खाउला हुन्न म्याडम? ढिलो हुन्छ हजुर, ढिलो हुन्छ। अहिले खाने खाजा पछि गरौँला नि त हजुर, खाजा खाउँ सबभन्दा राम्रो है त हजुर। ल हजुरहरू एकचोटि उभिनुहोस् त, एउटा सानो म्युजिकमा एक्सर्साइज गरौँ। अघि मैले भनेको थिएँ कसरी दौडिने कसरी नाच्ने, 1 मिनट नाचौँ अनि खाजाको ब्रेक गरौँ, हुन्छ हजुर? ठिक छ म्याडम, खाजा तयार गर्नुहोस् है त, मस्त खाने, त्यसपछि कार्यक्रम गरौँला। ल सबैजना तयार हुनुहुन्छ कि हुनुहुन्न? मैले त यो सोध्नु पर्यो फेरि, तयार हो
अहिलेको माइकिङबाट के गर्छौँ भने विद्यार्थीहरूलाई ल्याउने, अभिभावकहरूलाई यहीँ बसाल्ने र ल्याउने, अनि शिक्षकहरूले खाजाको जुन शिक्षकहरू हुनुहुन्छ प्लस स्वयंसेवक जो जो हुनुहुन्छ उहाँहरूले लन्च ल्याउने।
नाच्नको लागि है त? एकदम विद्यार्थीको गीत छ यसमा त, अर्कै आएको छ, यो होइन।
विद्यार्थीलाई कता लगाउँ भने
विद्यार्थीलाई म परको कुरा 104।
108।
अब गीत त यही हो, म यो माइक बन्द गर्छु अनि त्यसपछि म गीत लगाउँछु। म पनि हजुरसँग 1 मिनट नाच्छु। हजुरहरू सबैजनाले, विद्यार्थीले, टिचरले, अभिभावकले बिहान यो प्रकारबाट बिहान नाच्नु छ है हजुर। साइकल चलाए जस्तो, व्यायाम गरे जस्तो, दौडे जस्तो, पौडे जस्तो गर्नु छ है त।
जो थियो कछुवा छट्टो खरायो, ढिलो हिँड्ने कछुवाको हाँसो उडायो। जो थियो कछुवा छट्टो खरायो, ढिलो हिँड्ने कछुवाको हाँसो उडायो। राजी ठोकी दौड खेल्न राजी गरायो। एउटा थियो कछुवा एउटा खरायो।
अब कछुवा र खरायो दुवै खाजा खान जान्छन् है त, त्यसपछि आउँछ। Thank you, नमस्कार। खेल्ने समय छ, खेल्ने समय छ। ल त्यसो भएदेखि विद्यार्थीहरूको लागि एउटा गेम, अभिभावकहरूको लागि एउटा गेम, अनि हाम्रा अतिथि र टिचरहरूको लागि एउटा गेम छ। हुन्छ हजुर? ल शिक्षकहरू आइदिनुहोस् अगाडि माथि है, शिक्षकहरू आइदिनुहोस् है, र अभिभावकहरू पनि आइदिनुहोस् एक दुईजना। शिक्षक र अभिभावकलाई एकैचोटि गेम खेलाउँछु, ल आउनुहोस्। र विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोला है, उहाँहरूको गेम पनि हेर्नुहोला अनि हजुर पनि आफू पनि खेल्नुहोला है त। एकदमै रमाइलो छ। ल सबैजना आइदिनुहोस्, हो आइदिनुहोस्, अगाडि आइदिनुहोस् हजुर। हजुरहरू पनि उठाइदिनुहोस्, पत्रकार महोदय आइदिनुहोस् हजुर, यसको पनि समाचार लेख्नुहोला, कति रमाइलो छ। अब उहाँहरू हजुरहरू सुन्नुहोस् है, हजुरहरूले के गर्नुपर्छ भने चोर औँलालाई बाहिर ल्याउनुपर्छ र यसको तल यसरी चोर औँला राख्नुपर्छ र यसलाई चाहिँ हजुरले स्थिर राखेर माथि माथि जान खोज्छ यो होइन, माथि जान नदिकन हजुरले चोर औँलाले यसलाई भुइँमा राख्नुपर्छ है। ल है त, ल हजुर आउनुहोस् त, वरिपरि एकचोटि उभिदिनुहोस् त, म्याडम त आइसक्नुभयो। ल सबैजना आउनुहोस् त, आउनुहोस् वरिपरि आउनुहोस्। र यसरी बस्दाखेरि ठाउँ अलि नपुग्ने भएको हुनाले यसोतिर अलिकति दाहिने हातलाई भित्र राखेर है त, हो गुड, यतातिर यतातिर ढल्किनु हजुर, हो गुड गुड गुड। त्यसो भयो भने दाहिने हात भित्र हुन्छ नि त। ल आउनुहोस् हजुर, त्यहीँबाट हेर्नुहोस् है हजुरहरू। ल चोर औँला ल्याउनुहोस् हजुर, यसको वरिपरि ल्याउनुहोस् हजुर, ल्याउनुहोस्।
वासुदेव सर ल्याउनुहोस्, ल आउनुहोस् दाजु, हजुर पनि आउनुहोस्। ल हेर्नुहोस्, उहाँहरूको काम भनेको यसलाई माथि होइन तल लाने हो है त। तल कहाँ लानुहुन्छ हेर्नुहोस् है। ल हेर्नुहोस्, हङकङतिर लगी भ्याउनु भयो त। ल वान मोर टाइम, फेरि चान्स दिउँ है, चान्स दिउँ। हामीले अतिथि भनेर मानेर राखेको हेर्नुहोस्। ल अरू एकचोटि है सबैजनाले। ल हेर्नुहोस्, यसमा मैले जादु ल्याएर लगाएको छु, छुने बित्तिकै माथि गइहाल्छ। हजुरले माथि नलग्नुहोस् हजुर, त्यहीँ राख। यसलाई भुइँमा राख्नुपर्छ है हजुरलाई। म्याडम हजुरलाई पनि, उहाँलाई पनि चान्स दिनुहोस् हजुर। म्याडम उहाँलाई पनि चान्स दिनु, आउनु हजुर। ल है त, माथिबाट नराख्नु हजुर, तलबाट। ल लास्ट चान्स दिइहालौँ न। ल हजुर ल्याउनुहोस् हजुर। ल माथिबाट होइन हजुर, माथिबाट होइन हजुर, माथिबाट होइन, माथिबाट होइन, यसरी घुमाउनु पनि पाइँदैन, सिधा है, सिधा यसरी है हजुर, तलबाटै राख्नुपर्छ है हजुर। तल है, तल है, हो। ल राख्ने चाहिँ तल हो है हजुर। हजुर हो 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 हो, कति भिरालो परेर गएको हेर्नुहोस्, मर्ला जस्तो भइसक्यो। ल हजुर छोड्नुहोस् छोड्नुहोस् छोड्नुहोस्। ल हेर्नुहोस् हेर्नुहोस्, अब यो खेलको एउटा हजुरलाई धेरैवटा तरिकामध्ये एउटा चाहिँ हामीले लग्न खोजेको विद्यार्थीलाई तल शान्त बनाएर हो होइन, यसलाई विद्यार्थी मान्ने हो भने यो विद्यार्थी कता गयो है त? गाह्रै हुँदो रहेछ विद्यार्थीलाई ठाउँमा पुर्याउनलाई, तर मिलेर गऱ्यो भने असम्भव नहुने रहेछ है त हजुर। ल धेरै धेरै धन्यवाद। अर्को एउटा गेम खेलाउँछु है हजुरहरू, त्यहाँ उभिनुहोस् है। एउटा बल दिन्छु, यो मुस्कानको बल होइन हजुर। यो हजुरहरूले के गर्नुपर्छ भनेदेखि कसलाई दिउँ? म्याडमलाई नै दिउँ होला, ल सम्झिना म्याडमलाई है त। हजुरले के गर्नुपर्छ भने हजुर पनि यता उभिदिनु है सिङ्गल लाइनमा है त। छेउको व्यक्तिलाई दिन पाइँदैन है, एक एकजना या धेरैजना छोडेर दिनुपर्छ। सबैको हातमा एक एकचोटि पुग्नुपर्छ र हजुरको हातमा चाहिँ 4 सेकेन्डभित्र यो आउनुपर्छ बल है त। नियम के छ हेर्नुहोस्, छेउकोलाई दिन पाइँदैन, एक एकजना या दुईजना छोडेर दिनुपर्छ, सबैको हातमा पुग्नुपर्छ, डबल लिएर कसैको हातमा पुग्नु हुँदैन र हजुरकै हातमा फर्केर आउँदा 4 सेकेन्ड हुनुपर्छ। ल दिन थाल्नुहोस् त, हजुरलाई दिनुहोस्, हजुरले यहाँ दिनु नै। हो गुड गुड, यहीँ छ, यहीँ छ हजुर, हो नाइस हजुर, ठिक छ ठिक छ। ल सँगै लिन पाइँदैन हजुर, फेरि एकचोटि सुरुदेखि है, सुरुदेखि है हजुर। डबल लिएर दिन पाइँदैन। अहिले भर्खर उहाँले फाल्नुभयो, उहाँलाई अप्ठ्यारो पऱ्यो नि, दिने बेला आयो हजुर भनेर मुस्कान दिएर दिएको भए हुन्थ्यो। तयारी छैन आइसक्यो होइन, तयारी छैन जहाँ आयो भनेदेखि त्यस्तै हुन्छ होइन। ल सुरुदेखि है त, हेर्नुहोस् है हजुर, राम्रोसँग दिनुहोस् है। ल यहाँ लिनुहोस् हजुर, हो गुड। ल अहिले क्याच गरेको कारण थाहा पाउनु हो, नाइस। ल हजुर लिनुहोस् है त। अब यहाँ हेर्नुहोस्, ए उहाँले पाउनु दिन पाइँदैन है, सँगैकोलाई दिन नपाइने नियम छ। हेर्नुहोस् यहाँ नियम अलिकति हजुरले लिन पाउनु भने दुईचोटि आइसक्यो हजुरकोमा। यहाँ हेर्नुहोस्, त्यही नियम बनाउँदैछु, उहाँलाई दिनुहोस् ल, हजुरलाई लिनुहोस् ल, हजुर हजुर सर लिनुहोस्, त्यसपछि उहाँलाई दिनुहोस्, गुड, हजुरलाई दिनुहोस्, हजुरलाई दिनुहोस्, अनि हजुरले दिनुहोस्। होइन होइन त्यहाँ नदिनुहोस् न, उहाँलाई पुगेकै छैन, तपाईँलाई एकचोटि आइसक्यो, ए आइसक्यो, गुड। ल त्यसपछि अब यहाँ दिनुहोस्, होइन होइन यहीँ दिनु न, लास्टमा हजुरले यहाँ दिनु है त। अब नियम बन्यो है त हजुर, सबैको हातमा एक एकचोटि पुग्यो, दुईचोटि कसैको हातमा पुगेन र हजुरको हातमा कति सेकेन्ड पछि, 11.5 सेकेन्ड पछि आयो। अब म घडी हेर्छु है त। ल हजुर सुरुवात गरौँ ल, फटाफट, कमान कमान कमान, hurry up, come on come on come on come on come on, चाँडो चाँडो चाँडो। ल अहिले कति लाग्यो होला, घडी हेर्नु भएको छ तपाईँले? ठ्याक्कै मैले हेरेको 10.5 सेकेन्ड लाग्यो। ल अरू एकचोटि अभ्यास गर्नुहोस् हजुर, गो, 1 2 3 4 5 6 7 8 9 9.5 भयो, धेरै सुधार छैन। ल उहाँलाई गोलो बस्न दिउँ न त, अलिक सुधार हुन्छ कि। ल आउनुहोस्, गोलो उभिनुहोस् हजुर, ल गोलो बस्नुहोस्, गोलो बस्नु, गोलो बस्न पाइन्छ हजुर। ल ताली बजाउनुहोस् हजुरहरू। ल हजुर सुरु, 1 2 3 4 5 6 7, 7 भयो, 7 कहाँ 8 8 लुइली गयो, 7। अब लास्ट है हजुर, एकचोटि चाँडै गर्नुहोस् है, सकेसम्म चाँडो है हजुर। ल 1 2 कमान कमान 3, खै काउन्ट गरेको 4, ल 4मै भयो अहिले त, अलिक ढिलो काउन्ट गरिदिएको कि चाँडो सकियो। कहिले बिजुली नआउने, कहिले शिक्षामा यो नभएको, कहिले गरिबी, कहिले राजनीतिमा समस्या, कहिले के कहिले के आइराख्छन्, बाढी पहिरो आइराख्छन्, हो कि होइन हजुर? तर हामीले त्यसमा जुक्ति लगाउनु छ, छटपटिनु छैन। ल हेर्नु सबैले पहिला हेर्नुहोस्, अब म तपाईँलाई जुक्ति दिन्छु, आफ्नो हातको डोरी होइन। हजुरको शुभ नाम?
उमा भण्डारी।
ठिक छ, हजुरको शुभ नाम? मेनुका र उमा। हेर्नुहोस् बहिनी, ए हुमा, ठिक छ त, हुमा नै भनेको, हुमा हो, के नाम हो हुमा?
ल ठिक छ। यो उहाँको डोरी उहाँको हातमा राख्यो भने हेर्नुहोस्, यो डोरीलाई मात्रै उहाँको डोरी मात्रै उहाँको हातमा यसरी छिराइदियो भने यो खुल्छ है। तर मैले गर्ने होइन, तपाईँले छिराउनुहोस् अनि खुल्छ। ल आफ्नो हातको डोरी साथीको हातमा छिराउने, खुलिहाल्छ। ल जा, ल ल प्रयास गर्नुहोस्, एक मिनट, फेरि एक मिनट प्रयास। ल ल सबैजना हेर्नुहोस्, जादु अब है त, जादु जादु जादु। त्यहीँ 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 बसेर हेर्नुहोस् है। ल हेर्नुहोस्, यो त्यहीँ बसेर हेर्नु न, नधकेल्नु न, धकालेर खुल्छ। ल हेर्नुहोस्, यो उहाँको यो बहिनीको हात, यहाँ हेर्नुहोस्, यो उहाँको डोरी, ठिक छ हजुर? मैले के भनेको थिएँ, यो डोरीलाई बहिनीको हातको भित्र छिराउनुहोस् भनेको थिएँ। छिराएको हो यहाँसम्म? ए पाउनु पाउनु, केही नगर्नुहोस्, छिराएको हो कि होइन? त्यसपछि उहाँकै हातमा राखिदिनुहोस् त, खुल्छ कि खुल्दैन हेरौँ। खुलिसक्यो। तरिका, जुक्ति, उपाय। समस्या छ भनेर नडराउनुहोस्, जुक्ति उपाय पनि छ, किन भगवान धरतीमा आउनुभएको बेला छ। समस्या त आउँछन्, कस्ता कस्ता समस्या आउँछ। अहिलेको भाइ बहिनीहरू आइडिया दिएर पनि समाधान गर्न सक्दैनन्, कन्सन्ट्रेसन छैन है। ल फेरि एकचोटि गरिदिउँ है। ल नखुलेकाहरूले फेरि हेर्नुहोस् है, ठिक छ, खुल्यो भने ठिक छ। यहाँबाट निकाल्नु। ल सबैलाई आयो, गर्न आयो हजुरहरूलाई? आएन? ल हेर्नुहोस्, ल अरू बाँकीले हेर्नुहोस् त्यहीँ यसरी यो कालो डोरी यहाँबाट भित्रबाट ल्याउने, त्यसपछि हजुरको ल्याएर उहाँको हातमा हालिदिने है।
कस्तो रे फेरि भन्नु ल।
ल हेर्नुहोस् त, म गरिदिन्छु।
खै एक ट्राई हानौँ न हामीले।
ल ल यहाँ लग्ने, त्यसपछि हातमा उहाँको हातमा राखिदिने है।
मतलब बिचबाट लाग्यो।
कोही पनि भेट्नु भएन, मसँग नाच्नुहोस् हजुरहरू। ल ताली बजाउँदै, ठिक छ? ल सुरु है त। तिम्रो भनेको आफन्त होइन, तिम्रो भनेको भगवान। भगवानको माया धेरै लाग्छ, तर मैले चिनेकै छैन है। भगवानको नाम सम्झेर हजुर यो गीत त हामी फेरि पनि सुनाउला। आज मजा आयो हजुरहरूलाई? के के मजा आयो? ल हेर्नुहोस्, एउटा हँसिलो मान्छे, अलिअलि कुरा जानेको मान्छे, अलिअलि आफू अभ्यास गरेको मान्छे रहेछ भने अरूलाई पनि हाँस उठ्दो रहेछ, उसलाई देखेर राम्रो लाग्दो रहेछ। हो हजुर, तपाईँ पनि बन्नुहोस्, संसारमा तपाईँको पनि जन्मसिद्ध अधिकार छ। हे आमा बुवा, मेरो भाइ बहिनीहरू, अब समय कठिन आउन लाग्यो। बमहरू तयार छन्, प्राकृतिक आपद तयार छ र गृहयुद्ध तयार छ, मानसिक रोग र शरीरको रोग तयार छ। अब संसारमै ठुलो बाढी आउनेवाला छ। बाढी आउनु अगाडि त्यो बाढीबाट कसरी बच्ने भन्ने युक्ति उपाय हजुरले सिक्नु छ
फोटो पनि खिचेको छौँ नि हामी,
हजुर
है।
फोटो पनि यो ब्यानर सहित आएको छ नि फोटो।
हजुर यति भन्दै म अन्तिममा फेरि हजुरहरू सबैलाई धन्यवाद दिएर हजुर भोलि।
हस् हस्।